प्राकृतिक विधिहरू अपनाइनेछन्। खोला खोलीले खेतबारीको तपाईँको चाहिँ नाश गरिरहेको बेला संरक्षण गरिनेछ, भू संरक्षण गरेको नीति लिइनेछ, सिँचाइको प्रबन्ध मिलाइनेछ, राष्ट्र निकुञ्ज र वन्यजन्तुको आरक्षणमा सुधार गरिनेछ, जडीबुटी उत्पादन र प्रशोधनमा जोड दिइनेछ। त्यसैगरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ। आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मझौला सबै खाले उद्योगहरूको प्रोत्साहन गरिने, उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। सानालाई विकास विशेष सुविधा दिइनेछ। औद्योगिक क्षेत्रहरू सबैतिर सबै पालिकामा खोलिनेछन्। उद्योगमा आवश्यक जनशक्ति उत्पादन, सिप र प्रशिक्षणको व्यवस्था गरिनेछ। वाणिज्य तथा आपूर्ति सम्बन्धमा दैनिक उपभोग्य सामग्री, सेवा सामग्रीको निरन्तर आपूर्ति गर्न प्रोएक्टिभ नीति लिइनेछ, अग्रगामी नीति लिइनेछ। आफ्नो मौलिक र अनुपम उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा विज्ञापन गरिनेछ र निर्यात गरिनेछ। विदेशी सेवा सामग्रीहरूले स्वदेशी उत्पादनलाई ओझेल्न नपारोस् भन्न खातिर विशेष नीति लागू गरिनेछ। ऊर्जा सम्बन्धी खोज अनुसन्धान गरी आफ्नै खानीहरू हामी प्रयोग गर्नेछौँ। नभएको खानी नभएको अवस्थामा रहेको तपाईँको चाहिँ सामग्री र सेवा सुविधाको मात्रै आयात गर्ने नीति लिनेछ। कालाबजारी र कमिसनको अन्त्य गरिनेछ, दलालीको अन्त्य गरिनेछ। पारस्परिक लाभको आधारमा आयात र निर्यात सम्बन्धी नीति लागू गरिनेछ। हिमाली, पहाडी र सीमावर्ती क्षेत्रमा जनताको आपूर्तिलाई ध्यानमा राखी विशेष प्रबन्ध मिलाइनेछ। राष्ट्रिय हित र सम्प्रभुतामा आँच नआउने गरी चीन र भारत बीच व्यापारिक पुलको रूपमा स्थापित भई लाभ लिइनेछ। त्यसैगरी पर्यटन सम्बन्धमा देशभित्र प्राकृतिक र सांस्कृतिक विश्व सम्पदाको रुचिमा विकसित, देशभित्रका प्रकृति र संस्कृतिलाई विश्वको सम्पदाको रूपमा विकसित गरिनेछ। पर्यटनका लागि प्रकृति र संस्कृतिको संरक्षण र प्रवर्धनको नीति लिइनेछ। साल्पा सिलिचुङ, बौद्ध, स्वयम्भू, नवबुद्ध, लुम्बिनी, मुक्तिनाथ, हलेसी, महादेव, पिण्डेश्वर, दन्तकाली, गोसाईकुण्ड, पशुपतिनाथ, पाथिभरा, मुकुमलुङ, सुम्निमा पारवाङ, हाम्रो चिन्डो डाँडा लगायतका तपाईँको चाहिने के अरे स्थानहरूलाई धार्मिक स्थल घोषणा गरी पर्यटनको केन्द्र बनाइनेछ। थुप्रै अरूलाई पनि, त्यतिलाई मात्रै होइन। विमानस्थल, होटेल, रिसोर्ट, पार्क, यातायात सूचना केन्द्र जस्ता पर्यटनका पूर्वाधारहरू तय गरी व्यवस्थापन गरिनेछ। नयाँ गन्तव्यहरूको पहिचान गरी ट्रेकिङ पर्यटन व्यवस्था गरिनेछ। सामूहिक खेल तथा विविध खेलकुदको पर्यटनहरू तपाईँको चाहिँ पर्यटनको व्यवस्था गरिनेछ। साहित्य, सङ्गीत, कला र चलचित्रलाई पर्यटनको विषयवस्तु बनाएर विकसित गरिनेछ।
यो दुईवटा कुरा हो।
आवश्यक दक्ष जनशक्तिको उत्पादन गरिनेछ। सो सम्बन्धमा सांस्कृतिक पर्यटनको विकास, धार्मिक पर्यटनको विकास, जैविक र भौगोलिक पर्यटनको पनि हामी विकास गर्नेछौँ। पर्यटनको अन्य आयामहरू पनि हामी थप्छौँ। त्यसैगरी गरिबी निवारणका लागि जनतालाई जनसङ्ख्या होइन, भोटर मात्रै होइन, जनशक्तिको रूपमा रूपान्तरण गर्न सबैलाई आवश्यक तालिम तथा प्रशिक्षण दिइनेछ। उत्पादन र निर्माणमा जोड दिइनेछ। आरक्षणको नीति लागू गरिनेछ। गरिब जनताको पहिचान गरी घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको जोहो गरिनेछ। गरिब भूमिहीन सुकुम्बासीको लागि सामूहिक आवासको व्यवस्था गरिनेछ। त्यसैगरी प्राकृतिक स्रोत तथा वन व्यवस्थापन, ठुला स्रोतहरूमा बहुद्देशीय एकीकृत उपयोगका नीति लागू गरिनेछ। प्राकृतिक स्रोतहरू स्थानीय, प्रदेश र केन्द्रको साझेदारीमा प्रयोग गरिनेछ। स्रोत दोहन गर्ने नीति बन्द गरिनेछ। बाढी पहिरो नियन्त्रण गर्ने नीति लागू गरिनेछ। वृक्षारोपण अभियान सञ्चालन गर्ने र मरुभूमिकरण हुन नदिने नीति लागू गरिनेछ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन, त्यसबाट हुने जलवायु परिवर्तनलाई रोक्न वृक्षारोपण, कार्बन उत्सर्जनमा नियन्त्रण जस्ता वैज्ञानिक विधिहरू हामीले अपनाउनेछौँ, लागू गर्नेछौँ। वातावरण बिग्रने गरी कुनै प्रकारको योजना लागू गरिने छैन, गर्न दिइने छैन। प्रकृति मैत्री योजनाहरू सञ्चालन गरिनेछ। जलस्रोत तथा ऊर्जा सम्बन्धमा एकीकृत योजनाहरू ल्याइनेछ। पीपीपी मोडलमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिनेछ। अन्य देशहरूसँग भएको अलरेडी भइसकेको मेरो मतलब सन्धि सम्झौताहरूलाई राष्ट्रको हितमा ल्याइनेछ। जलाशयहरू निर्माण गरी बाह्रै महिना तपाईँको छैन विद्युत उत्पादन गर्ने, सौर्य र वायु होइन, सोलर र हावाबाट पनि दुवैबाट ऊर्जा निकालिने प्रविधिहरू लागू गरिनेछ।
खानेपानीको लागि प्रयोग गरिनेछ। त्यसै गरी सार्वजनिक यातायातका साधनहरूलाई आधुनिक शैलीमा व्यवस्थापन गरिनेछ। प्रदेशका मुख्य सहरहरू पुग्ने छिटो र छरितो बाटोहरू तपाईँको चाहिँ हामी निर्माण गर्नेछौँ। सबै भेगमा चल्ने लोकमार्गहरूको निर्माण गरिनेछ। मर्मत सम्भारमा ध्यान दिइनेछ है, खाल्डै खाल्डा छोडेर राख्दैन, मर्मत सम्भारमा ध्यान दिनेछ। मेरो मतलब कृषि तथा तपाईँको चाहिँ औद्योगिक सडक सञ्जालको निर्माण गरिनेछ। उत्तर दक्षिण जोड्ने लोकमार्गहरू, चीन र भारतका नाकाहरू जोड्ने सडकहरू निर्माण गरिनेछन्। नेपाल तपाईँको चाहिँ सरकारले आफ्नै सरकारी हवाई सेवा विस्तार गर्ने र व्यवस्थित गर्ने नीतिमा जोड दिनेछ। विमानस्थलहरूको निर्माण र सञ्चालनमा प्रभावकारी विकास र व्यवस्थापन, निर्माण र व्यवस्थापन मेरो मतलब गर्नेछ। यातायातलाई मर्यादित तथा दुर्घटना रहित बनाउन आवश्यक स्रोत साधन, प्रविधि र तालिम प्रशिक्षणको प्रबन्ध मिलाइनेछ। त्यसैगरी सूचना तथा सञ्चार सम्बन्धमा सङ्घीय ढाँचा अनुसार सञ्चार प्रणालीको विकास गरिनेछ। सञ्चारका माध्यमहरूको सञ्चालन र व्यवस्थापनमा आधुनिक प्रविधि अपनाइनेछ। कोही पनि नागरिक सूचनाको हक र मनोरञ्जनको हकदेखि वञ्चित नहुन् भन्न खातिर आवश्यक तपाईँको जुन सेवा सुविधाको जोहो गरिनेछ। सबै सामाजिक सञ्जालहरू हामी नियन्त्रण गर्ने छैनौँ, खुला राख्नेछौँ। सबै मिडियाहरू राष्ट्रप्रति तपाईँको चाहिँ जिम्मेवार र सबै मिडियालाई राष्ट्रप्रति जिम्मेवार बनाउँदै निष्पक्ष पत्रकारितामा जोड दिनेछौँ। प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै श्रम संस्कृतिमा कुनै पनि पत्रकारलाई आबद्ध नगर्ने नीति लिएका छौँ। प्रेस दलको नभएर, पत्रकार दलको नभएर राज्यको हो भन्ने प्रत्याभूति दिने लिने नीति लागू गरिनेछ। चलचित्रको उद्योग तपाईँको चाहिँ संरक्षण र प्रवर्धन गरिनेछ र चलचित्रको माध्यमबाट तपाईँको चाहिँ हामीले दिनुपर्ने शिक्षा र सूचनाहरू पनि हामी जारी गर्नेछौँ। प्रभावकारी हुन्छ। गीत, सङ्गीत र साहित्यको विकासमा जोड दिइनेछ। त्यसै गरी सहरी विकास सम्बन्धमा सहरलाई व्यवस्थित बनाउन आवश्यक ऐन कानुनहरू तर्जुमा गर्नेछौँ। खानेपानी, बिजुली बत्ती, सडक तथा सडक जस्ता पूर्वाधारको निर्माण गरेर मात्रै सहर बस्न दिने, बस्ती बस्न दिने नीति लागू गरिनेछ। फोहोर मैला व्यवस्थापन गर्ने, अस्पताल, प्रहरी, तपाईँको चाहिँ विद्यालय, खेल मैदान, पार्क, बजार, रङ्गशाला तथा मनोरञ्जनका तपाईँको केन्द्रहरू निर्माण र व्यवस्थापन गरिनेछ। नमुना गाउँ तथा सहरहरू बनाउने नीति लिइनेछ। सीमावर्ती क्षेत्रहरूमा रहेका समस्याहरूलाई समाधान गर्दै व्यवस्थित सहर निर्माण गरिनेछ। सबै सहर तथा गाउँहरूमा आधारभूत सेवाहरू पुर्याइनेछन्। कोरिडोर बनाएर सहरभित्र रहेका खोला खोल्सीहरूलाई व्यवस्थित गरिनेछ। स्वास्थ्य सम्बन्धमा रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्न नदिनु उत्तम हो। Prevention is better than cure भन्ने नीति अनुसार तपाईँको निरोधात्मक उपचार उपायहरू हामीले चाहिँ के अरे लागू गर्नेछौँ। स्वास्थ्यसँग सम्बन्धित चेतना फैलाउन कार्यक्रमहरू सञ्चालन गरिनेछ र तपाईँको सरकारी तथा सामाजिक सबै खालका अभियानहरू सञ्चालन गरिनेछ। प्राथमिक उपचार सम्बन्धी तालिम समाज र विद्यालय स्तरमा दिइनेछ, जनस्तरमा सबैलाई दिइनेछ। लापसे लागु पदार्थ सेवनमा मादक पदार्थ सेवन गर्ने चलनलाई निरुत्साहित गरिने नीति लागू गरिनेछ। कुपोषण रोक्न सामूहिक कृषि गरी उत्पादन भएका खाद्य पदार्थलाई निःशुल्क वितरण गर्ने नीति लिइनेछ। स्वास्थ्यमा पहुँच बढाउन र पुर्याउन नीति लिइनेछ। गरिब, मजदुर, किसान र अपाङ्ग तपाईँको चाहिँ अशक्त फरक क्षमता भएका चाहिँ व्यक्तिहरूका लागि बिमा या निःशुल्क उपचार गर्ने व्यवस्था हामी गर्नेछौँ। उपचार केन्द्रहरूको निर्माण र सञ्चालनमा जोड र प्रभावकारी ढङ्गबाट लाग्नेछौँ। जडीबुटी र चाहिँ औषधि उत्पादन र व्यवस्थापनमा जोड दिने। आधारभूत सेवा निःशुल्क, स्वास्थ्य सेवा निःशुल्क दिनेछ। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक, मानसिक, वातावरणीय, सामाजिक सबै क्षेत्रको समष्टिगत प्रगति हो भन्ने सत्यलाई समाजमा बुझाइनेछ र यी सम्पूर्ण क्षेत्रहरूको सुधारमा हामी जुट्नेछौँ। गम्भीर प्रकृतिका रोगका उपचारमा सेवा सुविधा दिने अस्पतालहरू बनाइनेछन्, अनुसन्धान केन्द्रहरू बनाइनेछन्। नेता विदेश गएर उपचार गराउने जनतालाई चाहिँ देशमै उपचार गराएर मर्न लगाउने खालको गुणस्तरहीन अस्पतालहरूलाई हामी राख्ने छैनौँ। नेता विदेश गएर उपचार गर्न पाउने छैन, यही देशका चाहिँ तपाईँको अस्पतालहरूको गुणस्तर हामी बढाउनेछौँ। अनिवार्य श्रम गर्ने निःशुल्कलाई निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य सेवाको नीति पनि हामी लागू गर्छौँ। त्यसै गरी निरोधात्मक तपाईँको चाहिँ उपाय र अभ्यासहरूमा हामी जोड दिनेछौँ। गाउँघरमा स्वास्थ्य सेवाको स्तर उन्नति हुनेछ, गर्नेछौँ। स्वास्थ्यको अवधारणालाई बृहत बनाउनेछौँ। साउन्डनेस इन टोटालिटीलाई होइन, समग्रताको एउटा चाहिँ नि समग्रमा सामाजिक सबै कुरा अघि मैले भनिसकेको छु, समग्र टोटालिटी होइन, टोटालिटी समग्रतामा एउटा चाहिँ नि राम्रो अवस्था छ भने मात्रै हामीले स्वास्थ्य हो भन्ने हामीले बुझ्नेछौँ र त्यो मनोविज्ञानलाई हामी लागू गर्छौँ। खाना र पानी नै औषधि हो होइन, खाना र पानी नै औषधि हो। त्यसै गरी श्रम गरेर सबैलाई खाद्य उत्पादन गरी खानाबाट पोषणबाट चाहिँ कोही पनि वञ्चित नहुने नीति हामी लिनेछौँ। श्रम तथा रोजगारी सम्बन्ध सबैलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराउने नीति हामी गर्नेछौँ। कर्मचारी होइन उद्यमी बन्न सबैलाई गरी खान प्रेरित गर्नेछौँ। उद्योगहरूको निर्माण गरी आवश्यक जनशक्ति आपूर्तिमा रोजगारीको व्यवस्था गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको विषय भनी सम्बोधन गरिनेछ। रोजगारीमा लागेकाहरूको हक अधिकार सुनिश्चित गरिनेछ। श्रम आयोग निर्माण गरी श्रम सम्बन्धी नीति लागू गरिनेछन्। श्रमिकहरूको पञ्जीकरण गरी स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत सेवाहरूमा तपाईँको चाहिँ सुलभ सुरक्षा आरक्षण दिइनेछ। श्रमिकहरूको पारिश्रमिकको ग्यारेन्टी गरिनेछ। जनसङ्ख्यालाई जनशक्तिको रूपमा प्रयोग गर्न श्रम र श्रमदानको अभ्यास गरिनेछ। ग्रामीण स्वरोजगार तपाईँको चाहिँ कार्यक्रम सञ्चालन गरिनेछन्। बेरोजगारहरूलाई राज्यले भत्ताको व्यवस्था गर्नेछ। निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न वातावरण तय गर्नेछ। रोजगार मेलाहरूको आयोजना गरिनेछन्। श्रममा लैङ्गिक विभेद अथवा कुनै किसिमको जातीय विभेद अथवा सांस्कृतिक विभेद हुने छैन। श्रममा हुने ठगी शोषणको अन्त्य गरिनेछ। तालिम सहजीकरण र सुरक्षाको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्केर आएकाहरूलाई नेपालमै गरी खाने वातावरण, लगानी लगाउने वातावरण, उद्यमी बन्ने वातावरणको हामी ग्यारेन्टी गर्नेछौँ। र महिला तथा बालबालिका सम्बन्धमा लैङ्गिक विभेद र हिंसादेखि महिलाहरूलाई र पुरुषहरूलाई समेत तपाईँको चाहिँ बचाइनेछ। महिलालाई मात्र त्यो हुँदैन, लैङ्गिक हिंसा मेरो मतलब कहिलेकाहीँ पुरुषलाई पनि हुने भएको कारण महिलाहरूलाई सशक्त बनाउन तालिम तथा प्रशिक्षण र अवसरहरू उपलब्ध गराइनेछन्। स्वास्थ्यगत संवेदनशीलताको ध्यानमा राखी महिलाहरूलाई विशेष सेवा सुविधा उपलब्ध गराइनेछ। सम्मानित जीवन जिउन पाउने वातावरण तय गरिनेछ। लैङ्गिक भिन्नताका कारण महिलालाई अवसरबाट वञ्चित हुन दिइने छैन। बालबालिकाको पढ्ने, खेल्ने र रमाउने अधिकार सुनिश्चित गरिनेछ। सबै पालिका बालमैत्री पालिका हामी बनाउनेछौँ। मनोरञ्जनका लागि उद्यानहरूको निर्माण गरिनेछ। शिक्षादेखि कोही बालबालिका वञ्चित हुन दिने छैन। एकल महिलालाई विशेष सुरक्षा र स्थान दिइनेछ। सबै निकायमा महिलाको सहभागितामा 50% हामी चाहिँ पुर्याउने लक्ष्यका साथ अघि बढ्नेछौँ। सडक बालबालिकालाई तत्काल उद्धार गर्न र पुनर्स्थापना गर्ने नीति लिनेछ। बाल श्रम शोषणको अन्त्य गरिनेछ। त्यसै गरी युवा तथा खेल, युवालाई दुर्व्यसन आदि विकृतिबाट जोगाउन र जागरण र चेतनाका कार्यक्रमहरू ल्याउनका लागि पर्याप्त कामहरू हामी गर्नेछौँ। खेलकुदको क्षेत्रलाई उद्योगको रूपमा विकसित गरिनेछ। युवालाई साहित्य, तपाईँको चाहिँ सङ्गीत, कला, खेलकुद जस्ता क्रियाकलापहरूमा लगाइनेछ। खेल मैदानहरूको विकास गरिनेछ। खेलकुदमा पर्यटनको रूपमा समेत, खेलकुदलाई पर्यटनको रूपमा समेत विकास गरिनेछ। खेलकुदलाई पेसाको रूपमा समेत हामी चाहिँ विकसित गर्नेछौँ र व्यावसायिक खेलकुदको प्रबन्ध मिलाउनेछौँ।
युवालाई स्वदेशमै रोजगारीको प्रबन्ध मिलाउनेछौँ, त्यो वातावरण सिर्जना गर्छौँ। विज्ञान तथा प्रविधि सम्बन्धमा विज्ञानको प्रविधिको विकास प्रकृति र संस्कृतिको बीचमा सन्तुलन कायम गर्न मानव जीवनलाई सुलभ बनाउन प्रयोग गरिनेछ। प्रविधिलाई विनाश गर्नका लागि होइन, तपाईँको चाहिँ मान्छे मार्नका लागि हामी प्राकृतिक ध्वंस गर्नका लागि प्रयोग गर्ने छैनौँ। तत्त्वज्ञान जसलाई हामी विज्ञान भन्छौँ, तत्त्वज्ञान र आविष्कारलाई बढावा दिइनेछ। सबैलाई आविष्कार केन्द्र, सबैतिर आविष्कार केन्द्रको निर्माण र सञ्चालन गरी आवश्यक सेवा सुविधा आपूर्ति र तपाईँको चाहिँ सबैलाई सेवा सुविधा हामी दिनेछौँ, आवश्यक सेवा सुविधा आपूर्ति गर्छौँ र त्यस पछाडि निर्यात गर्ने नीति हामी लिनेछौँ। सूचना प्रविधिको विकासमा जोड दिइनेछ। आधुनिक र मौलिक प्रविधिको सम्वर्धन र प्रवर्धन गरिनेछ। विकासमा, देश विकासमा प्रविधिको समुचित प्रयोग गरिनेछ। संस्कृति सम्बन्धमा, सांस्कृतिक विकास सम्बन्धमा श्रम संस्कृतिलाई सर्वोपरि संस्कृतिको रूपमा विकास गरिनेछ। श्रमलाई सम्मान, श्रमिकलाई सम्मानको मनोविज्ञान बनाइनेछ। राष्ट्रका विविध जात जातिमा रहेको मौलिक पहिचान झल्कने संस्कृतिहरूको जगेर्ना गरिनेछ। सबै संस्कार संस्कृतिलाई राज्यले समान व्यवहार गरेर सम्मान गर्नेछ। सांस्कृतिक पक्षहरूलाई सामाजिक मनोविज्ञानको विषय बनाई अध्ययन गराइनेछ, गर्ने गरिनेछ। संस्कृतिलाई पर्यटनको केन्द्रबिन्दु बनाई विश्व बजारमा प्रचार गरिनेछ। सबै जात जातिका पर्वहरूलाई महत्त्व दिइनेछ। सांस्कृतिक उन्नयन गरी विश्व बजारमा प्रस्तुत गरिनेछ। अनिवार्य श्रम र श्रमदानको नीति लागू गरेर अल्छी समाजलाई परिश्रमी बनाइनेछ। परिश्रमी बन्दै स्वाभिमानी र देशभक्त नेपाली बनाइनेछ। योगदान दिने संस्कृतिको सुरुवात गरी सामाजिक जागरण सहितको राष्ट्रिय एकताको अभियान सञ्चालन गरी सामाजिक र आर्थिक सकारात्मक रूपान्तरणको क्रान्ति ल्याइनेछ। मौलिक संस्कृतिहरूको जगेर्नामा जोड दिइनेछ। सबै जात जातिका आफ्ना मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्न राज्यले बजेटबाट नै सम्बोधन गर्नेछ र सहयोग गर्नेछ। सामाजिक विकास सम्बन्धमा श्रम संस्कृतिको सूत्रले देश बनाउन श्रमदान गर्न लगाएर सबैलाई सामाजिक एकतामा बाँधिने हराउन लागेको नेपाली समाज पुनः स्थापित गरिनेछ। सामाजिक जागरणका अभियानहरू सञ्चालन गरिनेछन्। विकृतिहरू विरुद्ध अभियानहरू सञ्चालन गरिनेछन्। समाजलाई एउटा घर परिवारको रूपमा विकसित गर्न विभेदजन्य कुराहरूको अन्त्य गरिनेछ। सांस्कृतिक विविधतालाई अस्वस्थ र राजनीतिक प्रतिस्पर्धा नभएर सुन्दरताको रूपमा लिइनेछ। समाज भाँडेर सद्भाव बिथोल्ने र अशान्ति निम्त्याउने तत्त्वहरूको पहिचान गरी त्यस्ता तत्त्वहरूलाई निरुत्साहित, निश्चित नियन्त्रण र अन्त्य गरिनेछ। श्रमको कारणले गरिएका विभेदहरूको अन्त्य गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको रूपमा हेरिनेछ। श्रमकै कारणले भएको विभेद अब श्रमदानको विधिले अन्त्य गर्ने लक्ष्य लिइनेछ। सुरक्षा सम्बन्धमा अब एउटा मात्रै रह्यो। सेनालाई सिमानामा खटाई सीमा सुरक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। सङ्कटकाल र विपदमा मात्रै सेनालाई खटाइनेछ। सङ्कटकाल र विपदमा फेरि गरे है, सेनालाई सिमानामा खटाई रक्षा, सीमा रक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। साथै सङ्कटकाल र विपदमा समेत सेनालाई आवश्यकता अनुसार खटाइनेछ। सुरक्षाको अतिरिक्त आवश्यक के अरे निर्माण कार्यहरूमा खटाइनेछ र सङ्कटकालमा बाहेक तपाईँको चाहिँ सेनालाई हामी खटाउने छैनौँ र सेना सङ्कटकाल बाहेकको अवस्थामा आन्तरिक सुरक्षाको लागि चाहिँ प्रहरीहरूलाई खटाइनेछ। प्रहरीहरू तपाईँको चाहिँ जनपत्र, सशस्त्र, नगर प्रहरी, सबै खालका प्रहरीहरूलाई खटाइनेछ। आन्तरिक सुरक्षा प्रहरीले गर्नेछ भने सेना सुरक्षा चाहिँ, सीमा सुरक्षा चाहिँ हामीले देशको सुरक्षा चाहिँ हामीले सेनालाई खटाउँछ। त्यसै गरी आइएनजिओ सम्बन्ध सेवा र अधिकारको नाममा छिरेका आइएनजिओहरूले देशै कब्जा गर्ने देखिएकोले विदेशी शक्ति केन्द्रहरू हाबी बनाई नेपाल सरकार बनाउने र गिराउने सम्मको हरकत हुने गरेकोले आइएनजिओहरूलाई तपाईँको चाहिँ सबै आइएनजिओहरूलाई हामी खारेज गर्नेछौँ र आइएनजिओले सञ्चालन गर्न दिइनेछ। स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय र बृहत बनाइनेछ र स्वदेशी सङ्घ संस्थाहरूबाट नै सामाजिक क्रियाकलाप तथा सेवाको क्रियाकलापहरू हामी गराउनेछौँ। स्वदेशी सङ्घ संस्थाहरूलाई नै सक्रिय बनाइनेछ। कर्मचारीहरूको सम्बन्धमा कर्मचारी बारे छिटो छरितो र जनमुखी प्रशासन लागू गरिनेछ। समानुपातिक कर्मचारी संयन्त्र बनाउनेछौँ। राजनीतिक संलग्नता र अभ्यास मुक्त कर्मचारी र न्यायोचित प्रशासन बनाउनेछौँ। राजनैतिक गतिविधिमा कर्मचारी संलग्न हुन नदिने व्यवस्था लागू गरिनेछ। ढिलासुस्ती रहित प्रशासनको व्यवस्था गरिनेछ। जनमतको कदर पद सोपान अनुसार प्रणालीयुक्त कर्मचारी र प्रशासनको प्रभावकारी लागू गरिनेछ। गैर आवासीय र प्रवासी नेपालीहरू सम्बन्धमा प्रवासी नेपालीहरूको अभिलेख राखिनेछ। गैर आवासीय नेपालीहरूको नागरिकतालाई निरन्तरता दिँदै उनीहरूका सिप तथा पुँजी राष्ट्र निर्माणका लागि आविष्कार गर्ने नीति लागू गरिनेछ। रेमिटेन्सलाई राष्ट्र निर्माणमा लगाउने नीति लागू गरिनेछ। त्यसैगरी भूतपूर्व सैनिकबारे भूतपूर्व गोर्खा सैनिकहरूका ज्ञान, सिप र अनुभवलाई राष्ट्र निर्माणमा लगाइनेछ। योगदानको कदर गरिनेछ। सुशासन र सामाजिक सुधारमा भूपू सैनिकहरूलाई प्रत्यक्ष सहभागी गराइनेछ। प्रवासमा रहेका भूपू सैनिकहरूको नागरिकतालाई निरन्तरता दिइनेछ र स्वदेशमै बस्न सक्ने वातावरण बनाइनेछ। भूपू गोर्खा सैनिकहरूले पाइरहेका असमान पेन्सनलाई न्यायपूर्ण समान पेन्सन बनाउन आवश्यक पहल गर्नेछ। नेपाली मौलिकताको रक्षा र आत्मरक्षा। विश्वव्यापीकरणको नाममा ठुलो देशहरूले साना देशहरूको सांस्कृतिक, व्यापारिक, राजनैतिक र सैन्य आक्रमणहरू गरेर चाहिँ अन्याय गरिरहेको, अन्त्य गरिरहेको परिप्रेक्ष्यमा आत्मरक्षाको नीति लिने। आफ्नै उत्पादन र आविष्कारहरू बढाएर विदेशी मोहजालमा फसेर स्वदेशलाई बिर्सने, त्याग्ने मनोविज्ञानलाई बदल्न सबै खाले सामाजिक, सांस्कृतिक, राजनैतिक उपायहरू अपनाइनेछन्। संयुक्त राष्ट्र सङ्घ लगायत विश्व मानवाधिकारसँग समन्वय र सहकार्य गरेर अगाडि बढिने। नागरिक आयोग सुशासन प्रत्याभूति गराउन नागरिक आयोग गठन गरिनेछ। राष्ट्रिय न्यायालय कतिपय मुद्दाहरूमा न्यायालय नै निष्पक्ष नहुँदा देशद्रोही, भ्रष्टाचारीहरू समेत उम्कने गरेकोले सो सम्बन्धी न्याय दिन यो न्यायालयले सुनवाई गर्नेछ। न्याय सबैलाई, सबैको निम्ति हो, जनताको अदालतको रूपमा यो राष्ट्रिय न्यायालय रहनेछ। र यसरी सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मैले हाम्रो श्रम संस्कृति पार्टीले कस्तो खालको देशको परिकल्पना गर्न चाहेको हो त, गरेको हो त भन्ने बारेमा आधिकारिक रूपमा संक्षिप्तमा, अब यति मात्रै होइन, यसको व्याख्या लामो छ, धेरै ठुलो हुन्छ भनेर धेरै मैले संक्षिप्तीकरण गरेर लिएको छु। यो कुराहरू लगाएका छौँ र मैले फेरि पनि भने सार्वभौम नेपाली जनता नै हो, होइन, उहाँहरूको समस्या नै हो हाम्रो एजेन्डा। हामीले आफ्नो मनको गीत गाउने होइन, सिंहदरबारमा बसेर मनको गीत गाउने होइन। हामी गाउँ गाउँमा पुग्छौँ, टोल टोलमा पुग्छौँ। हामी सबै वर्ग, सबै तपाईँको चाहिँ जाति, सबै धर्म, सबै तपाईँको चाहिँ क्षेत्रमा पुगेर उहाँहरूको मनोविज्ञान के छ, उहाँहरूको आवश्यकता के छ त्यो लिन्छौँ र त्यस पछाडि मात्रै हाम्रो घोषणापत्र देशले चाहेको अनुसारको बन्न सक्ला। तर अहिले हामी अब घोषणापत्रै बिना त्यतिकै हावामा कुदेर पनि भएन। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो मनमा लागेको कुराहरू राखेका छौँ। म 3 करोड नेपालीलाई दुई हात जोडेर भन्न चाहन्छु, तपाईँहरूको समस्या नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा। मैले राजनीतिको तीनटा आधार दिएको छु, होइन, जस्तै हाम्रो पार्टीको सिद्धान्तको तीनटा आधार प्रकृति, संस्कृति र प्रविधि छ। त्यसरी नै राजनीतिको तीनटा आधार छ, त्यो भनेको जनभावना, जनचाहना, होइन, र जनआवश्यकता। जनताको भावना के छ, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना के छ त्यही हो हाम्रो एजेन्डा, र तपाईँको चाहिँ समस्या के छ, होइन, तपाईँहरूको आवश्यकता के हो, त्यो आवश्यकता नै हो हाम्रो एजेन्डा। र त्यो जहिले पनि यो हाम्रो घोषणापत्र अब लेख्यो लासामा शिलाले, होइन, तपाईँको चाहिँ ढुङ्गामा शिला खोपे जस्तो अब चेन्ज हुँदैन भन्ने होइन। यो तपाईँहरूको भावना अनुसार संशोधित हुँदै जानेछ र तपाईँहरूको भावना अनुसारको सरकार हामी गर्छौँ। र जनताको भावनाभन्दा दायाँ बायाँ, जनताको चाहनाभन्दा दायाँ बायाँ, जनताको तपाईँको चाहिँ होइन आवश्यकताभन्दा दायाँ बायाँ हुने छैन। यति मैले भन्न चाहेँ। सम्पूर्ण मलाई हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले यति राख्न चाहेँ। नमस्कार छ, धन्यवाद। अब पत्रकार साथीहरूको केही प्रश्न छ भने मैले एक दुईवटा
सर मेरो क्वेसन दुईटैमा त हजुर।
हजुर
म अब सरले त मलाई चिन्नुहुन्छ, अरू उपस्थित सबैले।
दिन्छु।
म एक्स ब्रिटिस आर्मी देश रोमकाली भाइ।
हो,
म 15 वर्ष ब्रिटिस आर्मीमा बिताएको मान्छे, भुक्को छैन। त्यो पछि यहाँ नेपाल सरकार पेन्सिङ आयो, नेपाल सरकारले रोजगारी व्यवस्था नगरेर अब उच्च शिक्षा छोराछोरी नदिएर म फेरि उहाँ बेलायतमा जानु पऱ्यो। 18 वर्ष बिताएँ बेलायतमा। अब बेलायतको विषयमा सबै राजनीतिकदेखि लिएर हरेक कुरो मलाई थाहा छ, किन म सिभिल जीवन बिताएको थिएँ। त्यसले गर्दाखेरि सरलाई चाहिँ मेरो क्वेसन दुइटै छ, जुन अघि अवधारणबाट सुनियो, जुन नागरिकता निरन्तर भन्ने सम्बन्धमा हामीले जति पनि अहिले बेलायतमा हामी करिब 3 लाख जति हामी छौँ सबै बसोबास गर्ने। अब त्यहाँ बसोबास गर्नेले हामीले दोहोरो नागरिकता पाउने कि नपाउने, अनि भोटिङ राइट कसरी?
त्यसको नागरिकताको यस्तो छ, नागरिकता निरन्तरता भनेको छ नि, हामी निरन्तर गर्छौँ, निरन्तर गर्छौँ।
त्यसको मतलब
सुन्नु न, सुन्नु न,
तपाईँ गेसोमा हुनुहुन्छ?
हजुर,
अब हामी निरन्तर गर्छौँ, हामी निरन्तर गर्छौँ,
एनआरएनको पनि हुन्छ सर। एनआरएन सबैको हो,
त्यसको मतलब हामीले उहाँ बस्नेहरूले जस्तै उहाँको नागरिकता लिनेहरूले पनि
हामी निरन्तर गर्छौँ, हामी निरन्तर गर्छौँ,
आर्मीको मात्रै हो कि एनआरएन?
हामीले भोट दिनु पाइन्छ।
हामी निरन्तर गर्छौँ,
अर्को कुरो हजुर हुन्छ, अर्को कुरो भोटिङ सिस्टम चाहिँ अब बेलायतमा चाहिँ 3 किसिमले हुन्छ होइन, एउटा by post, by email, by बुथमा गएर।
निरन्तरता दिन्छौँ। अघि भनिसकेँ, प्रवासमा बस्ने गर्छ। अब यस्तो छ, यता सुन्नुहोस् है, यस्तो छ, फेरि यस्तो छ, हामी लोकतन्त्रवादी हौँ।
अब त्यो सिस्टम पनि गऱ्यो भने राम्रो हुन्छ।
लोकतन्त्र भन्ने बित्तिकै स्वतन्त्रता होइन, स्वतन्त्रता हो।
हजुर,
स्वतन्त्रता भन्दै गर्दा फेरि अरूको स्वतन्त्रतालाई हनन गर्न चाहिँ स्वतन्त्रता होइन, होइन। जस्तै म यहाँ यसरी उभिन पाउँछु, यो स्वतन्त्रता हो। तर मैले यहाँ हाम्रो शान्तिजीको खुट्टा टेकेर उभिन्छु भन्न चाहिँ फेरि स्वतन्त्रता हो होइन। यो कुरा बुझ्नुपर्छ। यो लोकतन्त्र भनेको के हो भन्ने बुझ्नुपर्छ। यहाँ त हामीले लोकतन्त्र भनेको बुझेको छैनौँ। म यहाँ उभिन पाउनु मेरो स्वतन्त्रता हो। यहाँ उभौँ कि बसौँ कि यो भुइँमा बसौँ कि मेरो स्वतन्त्रता हो। तर म भुइँमा बस्दै गर्दा फेरि उहाँलाई मैले छोएर बसिरहेँ भने त है, त्यो त उहाँको अधिकारमाथि फेरि हनन भयो। त्यसो भएको कारणले अरूको स्वतन्त्रतालाई हनन नगरी आफू स्वतन्त्र बन्न पाउने अधिकार चाहिँ लोकतन्त्र हो। त्यो भएको कारणले अब तपाईँ आफै छोडेर जान चाहनुहुन्छ नेपालको नागरिकता भने त्यो तपाईँको स्वतन्त्रता हो। फेरि तपाईँलाई नजानु भन्छौँ हामी, बिन्ती गर्छौँ, तर म जान्छु यस्तो देशमा बसिन्न भन्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता होइन। तर कोही कसैले तपाईँलाई तपाईँको नागरिकता छोड भनेर बाध्य गर्नु पाउनु होइन। तपाईँको माया यो देशमा भइन्जेलसम्म होइन, तपाईँको देशको सीमा बाहिर तपाईँ बस्नुहुन्छ विविध कारणले, व्यावसायिक हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्य उपचारको कारणले, रोजगारीको कारणले तपाईँ त्यहाँ बस्नुहुन्छ। तर तपाईँको जरा देशमै छ भन्ने गरी तपाईँको भावनात्मक हिसाबले तपाईँ देशमा जोडिएको समयसम्म हामी कसैलाई बाध्य गर्छौँ।
एनआरएन भने दोहोरो नागरिकता लागु।
त्यही हो, त्यही हो है। उहाँहरूले छोड्न नचाहिन्जेलसम्म, छोड्न चाहिने हो भने त छोडिदिनु होइन।
हाम्रो नागरिक सर्वोच्च नागरिक
हामी कसैलाई नेपालबाट जानुहोस् हामी भन्दैनौँ, तर व्यक्तिको तपाईँको इच्छालाई फेरि हामी वञ्चित पनि गर्छौँ
अब विगतका पार्टीका नेताहरूले बेलायत आउने, त्यसपछि हामीले आश्वासन दिने, ए तपाईँहरू त हामी डुअल पासपोर्ट दोहोरो नागरिकता दिइहाल्छौँ भन्ने, अब नेपाल आएर त्यो संसदमा कहिल्यै प्रस्ताव पारिँदैन।
होइन। यस्तो छ, तपाईँहरू जुन जानुभएको छ त्यो चाहिँ सन्धिको कारणले पनि हो होइन, सन्धिको कारणले हो।
त्यसपछि
अब पहिला सन्धि भयो, त्यो सन्धिमा चाहिँ नेपाली सेनालाई भर्ती गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकारले एउटा सन्धि गर्यो होइन। नेपाल सरकारले गरेको सन्धि अनुसार तपाईँले जानुभयो। तपाईँले त्यो अर्थमा हेर्ने हो भने होइन, इन्डाइरेक्टली हेर्ने हो भने तपाईँहरू नेपाल सरकारकै नागरिक, के अरे तपाईँको जागिरी, किनभने त्यो सन्धि भयो नि त, अङ्ग्रेजसँग सन्धि भयो। त्यो सन्धि गर्छ तिमीहरूलाई हामी यस्तो यस्तो गर्छौँ, तिमीहरूको सेना हामीलाई दिए भनिसकेपछि सन्धिले गर्दा गएको हो त्यो तपाईँहरू होइन, त्यतिकै गएको त होइन। त्यति त्यहाँबाट त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको एउटा सरकारी सन्धिको कारणले पनि भयो। अब त्यो 200 वर्ष पहिला, 300 वर्ष पहिला भइसकेको छ। अब के गर्ने, त्यसलाई हामीले अब न्यायोचित संशोधन गर्नु
तर नेपाल सरकारले हाम्रो उहाँ त्यो पेन्सन सम्बन्धी पनि पहल चाहिँ गर्नु पऱ्यो, किनभने ब्रिटिस सरकारले भनिरहेछ
गर्छ। हामी लेखेका छौँ।
हामीले लेखेको,
हजुर,
तर नेपाल सरकारले दिएको छैन।
उहाँको
किनभने अब नाम नलिउँ, एउटा पार्टीको अब एउटा मन्त्रीले पहिला भन्नुभयो कि अब हजुर भन्नुभएको थियो, अनि उहाँको सिपाहीको त यहाँको राष्ट्रपति प्रधानमन्त्रीभन्दा बढी पेन्सन हुन्छ, कहाँ त्यसो हुन्छ भनेर पनि यहाँबाट बोल्नु भएन।
प्रधानमन्त्रीले भन्नुभयो।
त्यसले गर्दाखेरि हाम्रो पेन्सन कमी छ तपाईँको 97 र 97 अगाडि पछाडि यसरी छुट्याएको छ। 97 पछाडिको भर्ती पनि अहिले गोरा भइसक्यो होइन, गोरा सोचेर, तर अगाडिको हामी छौँ कि हाम्रो त्यस्तो विषय नेपाल सरकारले अहिलेसम्म बोलेको छ।
हामी बोल्छौँ त्यहाँ लेखिरहेको
यो छ। धन्यवाद, thank you.
हामी जसरी नै तपाईँको माग मुद्दालाई सम्बोधन गर्छ, पहल गर्छ।
यो अब यो तपाईँहरूले लाने हो, पछि हामीले देखाउने हो त्यहाँ, यस्तो किन बोल्ने।
हुन्छ सर, धन्यवाद।
हजुर,
नागरिकताको विषय चाहिँ असाध्यै सेन्सिटिभ विषय हो। तपाईँ असाध्यै राष्ट्रवादी
हो,
यो दोहोरो नागरिकता दोहोरो पासपोर्टले गर्दाखेरि देशै नरहने खतरा रहँदैन।
त्यस्तो हुँदैन,
त्यो केसले धेरै मान्छे अहिले जेलमा पनि छन्।
त्यस्तो हुँदैन। म त भन्छु नेपालीले देशै नछोड्नु भन्छु।
उता पनि भोटिङ राइट यता पनि भोटिङ राइट भइदिन्छ।
यहाँ यो सबै प्रबन्ध सुन्नु न, सबै प्रबन्ध हामीले चाहिँ देश नछोड्नु भनेरै गयो, देश नछोड्नु भनेर, तर बाध्यता भयो नि त होइन। एउटा विषय एउटा मान्छे भने त्यो अब उसको कुरालाई मैले सामान्य हिसाबबाट बुझाउन चाहेँ। अब जस्तै एउटा मान्छे घरमा भोकै बसिरहेको छ, उसको घरमा केही पनि छैन, उसले छिमेकीकोमा खेताला जानै पर्छ क्या। चार माना भन्थ्यो पहिला गाउँघरमा, अब त्यो त अहिलेको समय त बुझ्दैन के हो चार माना। दिनभरि काम गर्दा चार माना खेती होइन, चार माना अन्न लिएर आउँथ्यो कि होइन, चार माना अन्न लिन गएको होइन। यही देशमा हामीले चाहिँ नि उत्पादन निर्माण, यही देशमा हाम्रो चाहिँ नि बाँच्न सक्ने वातावरण हामीले क्रिएट गरौँ न। त्यस पछाडि को बाध्य भएर तपाईँको चाहिँ अहिले मलेसियामा कुटाइ खाँदै काम गर्छ होला त? त्यो कुरा छ। त्यसले गर्दाखेरि त्यो वातावरण हामी बनाउँछौँ। तर मैले तपाईँलाई भने हामी कुनै पनि नेपालीलाई देश छोडेर जाओस् होइन, यो श्रम संस्कृतिलाई सुरु गरेर हो। अरू केही छ?
मेयर साहब, सङ्घीयताको विषय, निर्वाचन प्रणालीको विषय र संवैधानिक आयोगको विषयमा म थोरै प्रश्न गर्न चाहन्छु।
हजुर,
यति बेला लगभग लगभग अब निर्वाचन अहिले ढिलो आएको छैन, अझ प्रश्न भएन कि अरूले पनि बुझ्नु पऱ्यो, मैले त बुझिरहेको छु तर प्रश्न भएन।
हामीले भन्यौँ पनि होला, तपाईँले ढिलाउनु।
पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरोहरू आयो, तपाईँहरू पनि निर्वाचनमा होमिरहनु भएको छ। भ्रष्टाचारको मूल जरो भनेको मैले बुझेको भनेको निर्वाचन प्रणाली हो जस्तो लाग्छ। अब यहाँनिर लगभग लगभग एउटा निर्वाचन क्षेत्रमा करोडौँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। तपाईँ निर्वाचनमा होमिरहँदाखेरिको अवस्थामा अहिलेको परिप्रेक्ष्यमा कसरी खर्चलाई व्यवस्थित गर्न सक्नुहुन्छ र यो निर्वाचन प्रणाली परिवर्तनका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै हो जस्तो लाग्छ। अर्को कुरो भनेको सङ्घीयताको विषयमा यति बेला पनि केही हिस्साहरू अझ यहाँको आदिवासी भूमिपुत्र मूलवासी भनाउँदाहरू चाहिँ आफ्नो पहिचानको आधारमा चाहिँ नाम हुनुपर्छ भनेर आन्दोलित अवस्थामा छ। प्रदेश नम्बर 1 नै कोशी हुनु हुँदैन भन्ने भइरहँदाखेरिको अवस्थामा यो 7वटा प्रदेशलाई अझ विस्तार गर्नुपर्छ भन्ने छ, यो तपाईँको स्पष्ट आएको छैन। अर्को भनेको एउटा व्यक्तिले खरिदार उत्तीर्ण गर्नको लागि 10 महिनासम्म 10 वर्षसम्म घुँडा धसेर पढ्नुपर्ने हुन्छ। तर संवैधानिक आयोग जस्ता जहाँ चाहिँ न्यायपालिकाहरू पनि संवैधानिक आयोग पार्टीको न्यायाधीशहरू भएको कारणले गर्दाखेरि न्याय मिलिरहेको अवस्था छैन। यो अलिकति परिवर्तन गर्नुहुन्छ, यो स्पष्ट आएन। यो तिनवटा कुरामा प्रश्न पारिदिनुहोस् त।
अब सबैभन्दा पहिला त तपाईँले खर्च भन्नुभयो होइन। अब खर्च त हेर्नुहोस्, हामी यस्तो करोडौँ खर्च गरेर हामी चुनाव लड्ने भन्ने कुराकै बर्खिलाप होइन, त्यसको बर्खिलाप हाम्रो क्रान्ति, हाम्रो यो अभियान भनेकै तपाईँको चाहिँ नि फजुल खर्च विरुद्धको, फजुल खर्चबाट भ्रष्टाचार सुरु हुन्छ तपाईँले भन्नु भएको थियो भने। अब जस्तै केसम्म सुनियो भन्दाखेरि टिकटै पाउनको लागि पैसा दिन्छ। जस्तै मैले भोलि उहाँलाई टिकट दिँदाखेरि उहाँबाट मैले पैसा लिएँ, अरू र ममा के फरक भएर यो यत्रो गरेको छ त्यो जिरोसँग, जस्तै अङ्कलाई नि होइन, जति नै अङ्क लेखे पनि जिरोसँग गुणा गरिदिएर के हुन्छ है। अङ्कले यति धेरै अङ्क लेख्यो अनि लास्टमा मल्टिप्लाई विथ जिरो भनेपछि एन्सर जिरो आउँछ, जिरो। त्यसले गर्दाखेरि हामी त्यो खालको पैसाको चलफेल, यता हेराफेरी, ब्रिफकेसको कुरा भन्ने कुराहरू कतै हुँदैन होइन। त्यसकै विरुद्धमा लडेर यत्रो वर्षमा आएको छु भनेपछि मैले नै बनाएको यो, यसको जन्मदाता मै होइन। हरेक कुरा चाहिँ मैले चाहिँ गरिराखेको छ यहाँ। भोलिको दिनमा म सबैजनालाई पनि भन्न चाहन्छु है, सबैजनालाई सबै कालमा है, फेरि आजभन्दा तपाईँको 50 वर्ष, 60 वर्ष, 70 वर्ष पछाडिको श्रम संस्कृति निट एन्ड क्लिन बन्नुपर्छ। तपाईँ हामी रहे पनि नरहे पनि। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँ पैसा लाग्छ, टिकटको लागि पैसा लाग्छ, अब प्रचारका लागि अब तपाईँको चाहिँ सामान्य प्रचार पर्चा सर्चा होइन, अब चाहिँ छाप्ने प्रचार सामग्रीको लागि प्रेसले त्यतिकै दिँदैन, त्यसले गर्दाखेरि त्यसको जो हाम्रो, तर हो त्यही नहोस् भनेर हामीले झन्डा पनि नबनाएको के छ।
झन्डा मात्रै तपाईँको 1 करोडको बनाउनुपर्छ, 5 करोडको बनाउनुपर्छ होला अब देशभर त होइन। अनि 5-5 करोड तपाईँको चाहिँ खर्च त्यो कपडा च्यातेर होइन, तपाईँको चाहिँ बिना पोसाकको फाटेको लुगा लगाएर विद्यार्थी स्कुल गइरहेको देशमा त्यो गर्न चाहिँ वाञ्छनीय हुँदैन भनेको। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो करोडौँ रुपियाँ खर्च गर्ने मैले सोचेको छैन, मसँग त छैन पनि, म त गर्दिनँ होइन। हामी जसरी यो चलिरहेको छ सबै सहयोगले चलिरहेको होइन। कोहीले जस्तै तपाईँको चाहिँ नि ल म गाडी स्पोन्सर गरिदिन्छु, कोहीले म ब्यानर स्पोन्सर गरिदिन्छु भनेर चलिरहेको छ। र यो यसरी नै यही शैलीमा जान्छ, किनभने यो श्रम संस्कृति भनेको हर्क साम्पाङको कम्पनी होइन होइन। यो तपाईँ पत्रकार भइन्जेल मात्रै, तपाईँ पनि पत्रकार छोड्नुभयो भने म आजदेखि पत्रकार गर्दिनँ भन्नु भने तपाईँको पनि हो यो पत्रकार होइन। शिक्षक कर्मचारीलाई चाहिँ नलिउँ भनेका छौँ हामीले, किनभने त्यसले पास गरेर धेरै मैले दुःख पाएँ, देशले दुःख पायो, न्याय पाएन होइन, प्रशासन राम्रो चलेन, त्यसले गर्दाखेरि यो चिज हो। र मैले यसरी भ्रष्टाचार सम्बन्धी मैले उत्तर दिएँ। अब अर्को तपाईँको के छ भने सङ्घीयताको बारेमा होइन, मैले अघि यो उसमा लेखिसकेको छु। हामी तपाईँको चाहिँ नि एकात्मक भन्दा सङ्घात्मक राज्य प्रणालीको पक्षधरता हो, पक्षधर हो। त्यसो भएको कारणले गर्दाखेरि जुन संरचना छ त्यो संरचनालाई नै केही माग अनुसार, केही आवश्यकता अनुसार संशोधन गर्दै अगाडि बढ्नु है। र जहाँसम्म तपाईँको चाहिँ नि यो के भन्छ अरे, तपाईँको चाहिँ नि यो भ्रष्टाचार होइन, भ्रष्ट सबै चाहिँ आयोगहरू भन्ने कुराहरू आयो, त्यसको बारेमा हामीले चाहिँ त्यही हो होइन, भ्रष्टाचार विरुद्धको
संवैधानिक आयोगहरू
नीतिहरू अपनाएका छौँ। अब ती जुन आयोगहरू रहन्छन् होइन, ती आयोगहरूलाई तपाईँको चाहिँ राख्ने नराख्ने भन्नु खोजेको प्रश्न हो।
आयोगलाई राख्न नराख्ने भन्दा पनि अब एउटा व्यक्तिले खरदारको लागि चाहिँ घुँडा घसेर पढ्नुपर्ने हुन्छ, तर ऊ प्रधान न्यायाधीश बन्नको लागि चाहिँ पार्टीको घुँडा जस्ता हुने रहेछ क्या, पढ्नु त पढ्यो।
त्यस्तो गरिँदैन, त्यो राजनीतिक नियुक्ति गरिँदैन, राजनीतिक नियुक्ति गरिँदैन, राजनीतिक नियुक्ति गरिँदैन। राजनीतिक नियुक्ति अब जस्तै म सरकारमा गएँ र मेरो फल्ना यस्तो भनेर हामीले टिके चलनको टिके चलन है। त्यो चिज
सर, मैले एउटा प्रश्न गर्नु चाहेको छ।
यो सबै कुरा चाहिँ तपाईँको यो यही नै होइन कि मैले अघि भने नि त्यो सात संकेतमा आएको छ होइन। त्यसै गर्दाखेरि यति लामो
एउटा राखौँ है, एउटा राखौँ है।
सर, मैले एउटा राख्न चाहेँ, मैले अलिकति जिज्ञासा छ।
होइन।
हजुर, म पनि भारतीय सरकारमा पेन्सन प्राप्त भएको मिस्टर यमबहादुर राई सर।
त्यसपछि जीवनजीको
अनि हजुरको अहिलेको घोषणा पत्र सुन्दै गर्दा र अहिलेको सरकार र भोलि आउने सरकारको नीतिमा चाहिँ मैले के क्वेसन गरेँ भन्दाखेरि, अब त्रिपक्षीय सन्धिअनुसार ब्रिटिस, नेपाल र इन्डिया सरकारको त्रिपक्षीय सन्धिअनुसार अहिलेसम्ममा हाम्रो नेपाली युवाहरू एउटा रोजगारको रूपमा र एउटा के अरे सरकारले अनुमति दिएअनुसार हामी तिनै सेनामा भर्ती भइरहेको अवस्था हो र हामीले त्यहाँ रोजगारी पाइरहेको अवस्थामा अब अहिलेको विगत सरकारले हामीलाई भारतीय सेनामा भर्ती हुनुबाट वञ्चित गराएको 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष भयो र यो सरकारको नीति र सरकारका त्रिपक्षीय सन्धिअनुसार हो भने किन हाम्रो नेपाल सरकारले इन्डियामा भर्ती बन्द गरिदियो, एउटा त्यो मेरो क्वेसन।
यो त अन्तर्क्रियात्मक कार्यक्रममा गर्नुभयो पत्रकारको।
र आउने सरकार भोलि गएर हाम्रो तपाईँले घोषणा गरेको पार्टीले सरकार बनायो भने त्यसमा तपाईँको धारणा के छ? यदि निरन्तर हुन्छ भने धेरै राष्ट्रमा हाम्रो युवाहरू रोजगार र एउटा के अरे सरकारले दिएको अनुमति अनुसार एकदम ढुक्कले नोकरी गर्न पाओस्, अदरवाइज किन विभेद गरियो त? अहिले इन्डिया सरकारमा इन्डियन भारतीय सेनामा हाम्रो नेपाली सेना भर्ती हुनुबाट किन वञ्चित गरियो? यो तपाईँले पनि प्रश्न पारिदिनु भने अलिकति हाम्रो पुरा नेपाली युवालाई अहिले के छ भन्दाखेरि नेपालमा रोजगार छैन, युवालाई त रोजगार चाहियो। ठिक छ, हामी श्रम संस्कृतिमा विश्वास गरिरहेको, तर कसैले काहीँ सरकारले यसरी रोजगार दिइरहेको अवस्थामा तर यहाँ अहिले चाहिँ के अरे युवाहरूलाई कुटित गरियो, करिब करिब यहाँ लाखौँ युवाहरू सेनामा भर्ती हुन चाहन्छन्, चाहे नेपाल सेना होस्, चाहे ब्रिटिस सेना होस्, चाहे भारतीय सेना होस्, तर सरकारको सन्धि अनुसार यसमा भेदभाव भएन भन्ने मेरो एउटा क्वेसन राखेको छु। धन्यवाद।
हुन्छ, मैले बुझेँ हजुरको कुरा। अब यो भारतीय सैनिक भारतीय सेनामा भर्ती किन रोक्यो भन्ने कुरा हजुरको होइन?
हजुर हजुर एकदम।
यो बारेमा चाहिँ अब सम्बन्धित देशलाई नै थाहा हुन्छ। अब कस्तो सन्धि छ भन्ने कुरा पढ्नु पर्ने हो होइन, पढ्नु पर्ने हो। अब एक पक्षले मात्रै तपाईँको चाहिँ नि कुनै पनि अब त्रिपक्षीय सन्धि छ भन्दा त्यो चाहिँ त्रिपक्षीय सन्धिमा एक पक्षले मात्रै हात झिकेर अगाडि बढ्न सक्ने स्थिति नहुनुपर्ने हो, होइन, त्यो नहुनुपर्ने हो।
हजुर हजुर
तथापि मैले अघि भने यही देशमा चाहिँ नि हामीले युवालाई राख्ने भन्ने नीति पनि अख्तियार गरिराखेका छौँ र त्यसो हुँदाखेरि त्यसतर्फ हामी अगाडि बढ्छौँ। अब यो भारतले किन नेपाली जवानलाई चाहिँ आफ्नो सेनामा लान छोड्यो 3 वर्ष पहिला भन्ने बारेमा चाहिँ अलि बढी भारतलाई नै थाहा हुन्छ होइन।
होइन सर, त्यो नेपाल सरकारले नदिएको भन्ने चाहिँ प्रश्न छैन।
त्यसको सुन्नु न,
भारतले पटक पटक कोसिस गरेको हो तर
त्यस्तो त नहुनुपर्ने हो, त्यस्तो नहुनुपर्ने हो। त्यसको बारेमा श्रम संस्कृतिले अध्ययन गर्छ होइन, र श्रम संस्कृतिले अध्ययन गर्छ।
हजुर एकदम नदिएको हो, किनभने भारत सरकारले
अब त्यसमा यस्तो हुन्छ, अब त्रिपक्षीय सन्धिको कुरा हजुरले गर्नुभयो, त्यसमा भारत पनि मन्जुर भयो, नेपाल पनि मन्जुर भयो र दुईजनाले मन्जुर गरेर नेपाल सरकार र भारत सरकारले मन्जुर गरेर के अरे यो चलनको अन्त्य गरिएको रहेछ कि होइन? एउटा नयाँ प्रश्न पनि आयो है, नयाँ प्रश्न के रहेछ त्यसको तपाईँको कारणसम्म हामी पुग्यौँ होइन, कारणसम्म पुग्यौँ।
एउटा सोधौँ है,
एकछिन
सोद्धा भयो।
अघिदेखि प्रयोग गर्छु।
आज प्रारम्भिक घोषणापत्र सार्वजनिक भएकै दिन निर्मम प्रश्नहरू राख्न त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन, किनभने राजनीतिक दस्तावेज, राजनीतिक विचार, रणनीति र कार्यनीति भन्ने कुरा चाहिँ सोसँग सम्बन्धित तत्त विषयमा, तत्त सम्बन्धित विषयहरूमा छलफल, अन्तर्क्रिया, विचार विनिमय र संवादबाट मात्रै यसले पूर्णता पाउन सक्छ। किनभने वर्षौँ लामो राजनीतिक दलहरूको दस्तावेजमाथि पनि अहिले छलफल भइरहेको हामी देख्न सक्छौँ। अब एउटा प्रश्न यहाँ अलिकति राख्नुपर्ने भयो, मेयर साहबलाई, विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई चाहिँ ब्यानरको भन्दा पनि व्यवहारिक कम्युनिस्टको रूपमा जनताले चाहिँ अनुभूति गर्दै आएका छन्। यो शब्दलाई उहाँहरूले कसरी लिनुहुन्छ? तर उहाँले यो घोषणापत्र चाहिँ यो सार्वजनिक रूपमा या त पदाधिकारीहरूसँग या त विज्ञहरूसँग बसेर भन्दा पनि शङ्काको सुविधा है, स्वैर कल्पनामा डुब्दै आनन्दपूर्वक आफैले पो लेख्नुभयो कि पार्टी पनि एक्लै निर्माण गर्दै हुनुहुन्थ्यो, यहाँसम्म आइपुग्नु भयो, यो दस्तावेज पनि त्यसरी नै पो तपाईँले लेख्नुभयो कि घोषणापत्र भन्ने चाहिँ त्यो आशंका चाहिँ लिन पाइन्छ। किनभने अब यहाँ तपाईँका कतिपय यहाँ विषयवस्तुहरू चाहिँ साँच्चै नै आत्मनिर्भरताका कुरा जोडिएको छ, राष्ट्रिय स्वाभिमानसँग जोडिएका कुराहरू छ, तर यी कुराहरू लेख्दै गर्दा, यी कुराहरू भन्दै गर्दा हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू ख्याल गरेनौँ कि? उदाहरणका लागि एउटा, आज हाम्रो सन्धि त 1950को के छ भने 5 किलोमिटर भारतीय सीमाको वरिपरि नेपाली सेनाको उपस्थिति नै हुनु हुँदैन भन्ने त्यो मान्यता छ। अब यहाँ हामी कसरी काम गर्छौँ? अर्को चाहिँ तपाईँको आज हेर्नुहोस् त, इस्कुस लुकाइएको छ, 20 किलोमिटर माथि इस्कुस फल्छ, त्यो लुकाइएको छ, भारतीय तरकारीको एकदम अव्यवस्थित रूपमा चाहिँ मूल्य बढाइएको छ। यो भनेको त तपाईँको उदारवादी अर्थतन्त्रको कारणले गर्दा हो। हाम्रो जस्तो देशले अनि तपाईँको जस्तो नीतिमा उदारवादी अर्थतन्त्रलाई चाहिँ कसरी हेर्नुभएको छ भन्ने प्रश्न चाहिँ यति मात्रै राखेँ, बाँकी राख्दै जाउँ।
ठिक छ, धन्यवाद छ। हाम्रो जीवनजीले अत्यन्तै शैली मिलाएर प्रश्न सोध्नुहुन्छ, खुसी लागेको छ तपाईँको त्यो कर्टेसी मेन्टेनको लागि डाइरेक्ट सोध्नुहुन्छ, खुसी लाग्यो। अब यो सन्धिको कुराहरू जुन छ होइन, यस्तै असमान सन्धि सम्झौताको विरुद्धमा नै बोल्दै हिँड्दै आएको मान्छे। अब भारतले आफ्नो सिमानामा सेना राख्दा हुने होइन, हामीले नहुने भन्ने कुरा हुन्छ र? म एउटा प्रश्न गर्न चाहन्छु है, कुन चाहिँले जाँड खाएर तपाईँको चाहिँ नि होइन मातेर अथवा कुनै किसिमको चाहिँ प्रभाव र चाहिँ उसमा परेर है गऱ्यो होला त्यो खालको सन्धि पहिला होइन, त्यो न्यायाधीश सन्धि छ र भनेको है। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ पुनर्विचार गर्नुपर्छ। हामी अरूको टेरिटोरीमा एन्टर गर्दैनौँ, तर उनीहरू चाहिँ गर्दाखेरि हुने भन्ने कुराहरू जुन छ त्यो थिचोमिचोको नीति भयो नि। त्यसो भएको कारणले गर्दाखेरि यो दादागिरी थिचोमिचोलाई संशोधन गर्नुपर्छ।
पुरानै किसिमको अवस्थालाई मानिराख्ने हो भनेदेखि त श्रम संस्कृतिको जन्म किन गराउनु पर्छ, होइन? तपाईँ हामी यसरी भेला किन आउनु पर्छ? पहिलाकै ठिक थियो। त्यसले गर्दाखेरि त्यो चिजहरू होइन। आफ्नो देशको सिमानासम्म जान पाउने अधिकार हामी सबैसँग रहन्छ, होइन? त्यति पनि तपाईँको चाहिँ हामी जान पाउँदैनौँ भने हाम्रो देशै होइन, देशै होइन, होइन? तपाईँहरू भन्नुहुन्छ नि स्वर र कल्पनामा हो, त्यो स्वर कल्पना मात्रै हो। भएको कारणले गर्दाखेरि त्यो तरिकाको चाहिँ नीति हामी अपनाउँछौँ। हामी अरूको भूमिमा जाँदैनौँ, अरू पनि हाम्रो भूमि अतिक्रमण नगरोस् भन्ने नीतिमा त्यो चिज हो। अब जहाँसम्म नवउद्धारवाद र विश्वव्यापी तपाईँको चाहिँ बजारको नीतिले गर्दाखेरि इस्कुस, हाम्रो इस्कुस होइन बजारमा छैन, छिमेकी मुलुकहरूबाट अथवा कहीँ कतैबाट आएको इस्कुसहरू, एउटा सानो उदाहरण तपाईँले दिन्छु, त्यो चाहिँ बजारमा छैन, होइन?
अहिले बजारमा छैन।
त्यो कुरालाई हामी रोक्ने नीति। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा मैले यहाँलाई उदाहरण दिएँ, यो माया धराने बेसार। माया धराने बेसार मैले के भनेको छु भने होला त्योभन्दा सस्तो बेसार पाउँछ होला, होइन? तर शुद्धताको हिसाबले होइन, तपाईँको चाहिँ माया धराने बेसार कण कणमा शुद्ध छ, तर बाहिरबाट आएको बेसार तपाईँको चाहिँ अशुद्ध विशुद्ध हुनसक्छ नि त, त्यो I mean like प्युरिटीसँग हुनसक्छ नि त, इम्प्योरिटी हुनसक्छ नि त, त्यहाँ अशुद्धता हुनसक्छ नि त मेरो। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ समाजलाई हामीले उठाउनु। अब व्यक्तिको गोजीमा भएको पैसा उसको खुसीले उसले के अरे तपाईँको खर्च गर्छ, तर त्यो खर्च गर्दै गर्दाखेरि पनि यसरी नगरौँ कि मैले व्यक्तिबाट तपाईँको चाहिँ खर्च गरेको पैसा चाहिँ विदेश जाओस्, त्यस्तो तरिकाले चाहिँ खर्च नगरौँ। कमसेकम मैले खर्च गरेको पैसा तपाईँको गोजीमा आओस् न, तपाईँ नेपाली दाजुभाइ हो नि, भनेपछि त्यो पैसा फेरि भोलि मेरोमा आउने सम्भावना हुन्छ नि त। अनि एउटै पैसा अरू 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 अरूको गोजीमा जानु कारोबार गर्छ त्यसले भन्ने नीतिलाई चाहिँ हामीले सामाजिक चेतनागत हिसाबले बुझाउनुपर्छ। समाजमा चेतना नचलाइकन हेर्नुहोस्, कुनै पनि यो हामीले लेखेको यो 100वटा बुँदा होला, एउटा बुँदा पनि लागु हुनेवाला छैन। त्यसले गर्दा चेतना ठुलो कुरो हो। चेतनाको सहारा हामीले होइन, चेतनाको सहारा लिन्छौँ, आवश्यक कानुनहरू बनाउँछौँ। यी कुराले गर्दाखेरि चाहिँ के त भन्दाखेरि पहिला हामी आफै के अरे तपाईँको चाहिँ निर्वाहमुखी उत्पादन हामीमा चाहिँ हुनु जरुरी छ। हामीले आफू निर्वाहित भइसकेपछि बल्ल तपाईँको चाहिँ निर्यातको कुराहरू गर्न सकिएला, के कुरा गर्न सकिएला। तर जुन कुरो तत्काल हामीसँग छैन, जस्तै पेट्रोल छैन, होइन, अब पेट्रोल म यहाँ चाहिँ उत्खनन गर्छु अनि मात्रै चलाउँछु भन्ने नीति लिएर के गर्ने, होइन? त्यसले गर्दाखेरि तत्काल हामीसँग नभएको कुराहरूलाई आयात गर्ने बाहेक हामीले यहीँ उत्पादन गर्न सक्ने सम्पूर्ण कुरा हामी उत्पादन गर्ने, होइन, तपाईँको चाहिँ कार्यक्रममा योजनामा हामी लाग्छौँ र त्यो हामीले गरेर देखाउँछौँ। प्रतिबद्धता हाम्रो
तपाईँले एउटा सैद्धान्तिक प्रश्न हजुरलाई गर्नु पऱ्यो। त्यो हजुरको पार्टीको यो हकबाद अहिले बडो चर्चामा छ।
हो।
तपाईँको पार्टी चाहिँ केन्द्रदेखि बायाँ, सेन्टर टु लेफ्ट हो कि केन्द्रदेखि दायाँ, सेन्टर टु राइट हो कि?
बिचमा हो, मैले अस्ति पनि भनेको बिचमा हो,
तपाईँले भन्नुभयो अस्ति गोलो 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 भन्नुभयो, सिद्धान्त गोलो गोलो हुन्छ र तपाईँ हो कि हो, लेफ्टिस्ट हो कि राइटिस्ट हो?
बिचमा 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 है। अब छोडौँ होइन, यो अस्ति मैले भने हो, हामी बिचमा हो।
सेन्टर हो तपाईँ।
होइन, प्रश्न त एकैपटक 1000वटा राख्न मन लागेको छ होइन, अरू साथीहरूले पनि पालो पाउनुपर्छ।
सम्पूर्ण हो क्या, सम्पूर्ण।
एउटा उदाहरण, यो प्रश्न नै उदाहरण है यो चाहिँ, त्यो
रोहितजी के छ? शान्त मान्छेको सुनौँ होला।
यो सर अब होइन भाइले के
होइन, यो त्यो प्रश्न यो चाहिँ उदाहरण मात्रै हो।
हजुर,
जस्तै यो त श्रमजीवी जनताको लागि काम गर्ने जस्तो तपाईँको पार्टीको त हरेक पटक त्यहाँ 9 पटक त श्रमकै कुरा आयो, 9 पटक चाहिँ बोल्नु म याद गरिरहेको थिएँ, अहिले प्रायः याद गरिरहेको छु।
ए गनिराख्नु महाराज।
त्यो प्रश्न चाहिँ हजारवटै सोध्न मन लाग्छ, कुनै दिन पोडकास्टमा भेटौँला, अन्तर्क्रियामा भेटौँला, राख्नुहुन्छ होला, त्यो अवसर पाइन्छ होला, त्यति बेला निर्मम प्रश्न गरौँला।
हो हो,
तर नि जस्तै श्रमजीवी पार्टीले तरकारीको बारेमा बोलिदिनु पर्यो क्या, गाह्रो भयो जनतालाई, प्रत्येक चुलोमा समस्या छ। 20-25 हजार रुपियाँ तपाईँको तलब खानेको अवस्था कस्तो, यो त कालाबजारी हो भन्ने कुरा त स्पष्ट थाहा छ नि त। त्यही भएर त उपभोक्ता समितिका अध्यक्षहरू बोलिरहेको छैनन्। श्रम संस्कृति पार्टी पनि बोल्दै त गर्नुपर्छ होला।
यस्तो छ। अब हामी तपाईँको चाहिँ जुन कालाबजारी तपाईँले भन्नुभयो होइन, बिचमा बिचौलियाकरण भन्नुभयो, यी कुराहरू थुप्रै छ। एउटा किसानले उत्पादन गरेकोलाई 10जना बिचौलियाले बिच बिचमा यसो ट्रान्सफर गर्दै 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 लगेर किसानको चुलासम्म पुगेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हामी आफै उत्पादक होइन, हामी आफै उत्पादक हुने होइन। यो चेतना सुरुमा जरुरी छ। म किनेर खान्छु भन्दा पनि उत्पादन गरेर खान्छु भन्ने चेतना नआउन्जेलसम्म समस्या रहि नै रहन्छ, जरा चाहिँ त्यहाँ आउँछ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब उत्पादन गरेर खान्छु भन्ने मनोविज्ञान हामीले व्यक्त गर्नु पर्यो नम्बर 1 मा। त्यसो हुँदाखेरि कृषिले प्राथमिकता नम्बर 1 नै पाइहाल्छ, सबै मनोविज्ञानबाट नै त्यो भइहाल्छ। अर्को कुरा अब कालाबजारी जुन छ होइन, सबै कुरा यस्तो पनि छ नि त, यो त एकाधिकार बनाउने होइन, जबरजस्ती एकाधिकार बनाउने। अब कोही पैसा भएको मान्छेले सबै कुरा ठिक छ, उसको मात्रै बनाउँछ, अनि उसले चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि बिस्तारै बेच्दै बस्छ। अब यो कालाबजारीहरूलाई रोक्नको लागि पनि हामी संयन्त्र तयार छौँ है। त्यसले गर्दाखेरि अब यो तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ। र मैले यहाँको उत्तर मैले दिएँ होइन, डिप्लोमेटिकली दिएँ, ठ्याक्कै चाहिँ पुगेन कि
अहिले ठ्याक्क त समय नै थिएन नि।
ठ्याक्क चाहिँ समय छैन।
मेरो चाहिँ सर यो
लास्ट दिउँ ल,
मेरो दुईवटा छ जिज्ञासा चाहिँ। एउटा यो आर्थिक नीति सम्बन्धमा चाहिँ अघि हुन त तपाईँको अब डिटेलमा हामीले अध्ययन गर्न बाँकी नै रह्यो, प्रारम्भिक भयो, तर मलाई अलिकति जिज्ञासा लागेको यो जस्तो अहिले हाम्रा लाखौँ युवाहरू विदेशमा छन्, किन भन्दाखेरि अब यहाँ रोजगारी छैन भन्ने कुरा हो।
हो त्यो हामी बुक नै बनाएर छैन।
त्यो रोजगारी सिर्जना गर्नको लागि चाहिँ तपाईँको कार्यक्रमहरू के हो, कसरी सिर्जना गर्ने?
त्यसका लागि मैले
हुन त अघि भन्नुभयो तपाईँले एक गाउँ एक उद्योग भनेर भन्नुभयो होइन, तर सँगसँगै के भने अर्थतन्त्रको अर्को एउटा खण्ड पिलर भनेको चाहिँ निजी क्षेत्र पनि हो। म अलिकति कन्फ्युज भएँ, निजी क्षेत्रसँग तपाईँले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, राज्य आफैले उद्योगहरू खोल्दै जाने हो अथवा निजी क्षेत्रलाई पनि सँगै कसरी लाने हो होइन?
हामीले यसमा छ
अनि अर्को चाहिँ यो तपाईँले श्रमदानलाई हरेक कुरामा जोडिराख्नु भएको छ। श्रमदान गर्दाखेरि त फेरि निःशुल्क श्रम गर्ने हो जनताले, त्यो अर्को अर्थबाट हेर्दाखेरि चाहिँ रोजगारी फेरि होइन ज्याला चाहिँ उसको मरेको जस्तो पनि देखिने,
राम्रो कुरा गर्नु राम्रो।
यो एउटा प्रश्न रह्यो। अनि अर्को चाहिँ यो सँगै अर्को चाहिँ यो तपाईँले चाहिँ वैदेशिक ऋणहरू अनुदानहरू लिन्न भन्नुहुन्छ, अब भौतिक पूर्वाधारहरूको विकासको चाहिँ पूर्वाधारहरू बनाउनको लागि त फेरि ठुलो बजेट चाहियो, विदेशी ऋण अनुदान नलिने हो भने त फेरि जनतालाई करको भार बोकाउनु पर्ला, श्रमदानबाटै ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरूको सम्भव पनि नहोला होइन।
अब यस्तो छ हेर्नुहोस्, अब ओभरनाइट सुन्नु न एउटा एकैछिन ल, एकछिन यहाँ उहाँ अलिक मधुर बोल्नुहुन्छ कि त्यसले गर्दा ध्यान दिएर सुन्नुपर्छ क्या।
यो सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टीको दृष्टिकोण के हो?
रोहितजी बोलेको राम्रो प्रश्न गर्नुहुन्छ, तर अलिकति उहाँको आवाज चाहिँ हाम्रो जीवनजीको जस्तो लाउड आउँदैन। धन्यवाद, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो अफ गरौँ न, के अरे अब रोजगारीको सिर्जना गर्दाखेरि सरकारले मात्रै उद्योग खोल्छ कि भन्नुभयो यहाँले। सरकारले मात्रै उद्योग खोलेर देश चल्दैन, निजीले पनि खोल्नुपर्छ। मैले अघि भने नि हामी लोकतन्त्रको सम्मान गर्छौँ भनेपछि एउटा व्यक्तिले होइन, उसले सबै नियम कानुनहरू पुऱ्याएर प्रक्रिया पुऱ्याएर एउटा उद्योग सञ्चालन गर्न चाहन्छ, व्यवसाय खडा गर्न चाहन्छ भने राज्यले सहयोग नगर्ने, बन्द गर भन्ने नीति लिँदैन। त्यो भएको कारणले गर्दाखेरि निजी उद्योगहरू पनि हामी बनाउँछौँ। र अघि मैले यहाँ तपाईँले अलिकति याद गर्नु भएन लामो भएको कारणले होइन, हामी चाहिँ नि पिपिपी मोडलमा होइन उद्योगहरू सञ्चालन गर्ने, ऊर्जादेखि लिएर हरेक क्षेत्रमा चाहिँ होइन लगानीहरू, सरकारको पनि लगानी अर्को पनि लगानी होस् भन्ने किसिमको नीति पनि हामीले निजी क्षेत्रलाई प्रोत्साहन नगर्ने भन्ने कुरा चाहिँ। अर्को कुरा चाहिँ यहाँले भन्नुभयो श्रमदान मात्रै भन्नुभयो तपाईँले, श्रमदान मात्रै गर्दाखेरि चाहिँ अब श्रमिकको ज्याला त पाउँदैन त्यसले होइन। जस्तै कोका खोलामा मैले लाँदाखेरि अब त्यो त्यत्रोजनालाई मैले तलब दिएको भए त जागिर पाउँथ्यो भन्ने कुरा हो। अब मैले यहाँलाई के चाहिँ बुझ्नलाई अनुरोध गरेँ भने, के चाहिँ बुझ्नलाई मैले अनुरोध गरेँ भने अहिले देश होइन तुलनात्मक हिसाबले अविकसित हो होइन, तुलनात्मक हिसाबले त अविकसित हो नि त चाइना र इन्डियालाई हेर्दा त होइन। अब अरूसँग किन दाँजिने, अलिकति प्रगति गरेको सँगै दाँजिनुपर्छ भन्ने पनि मनोविज्ञान लिनुपर्छ होला राजनीति गर्नेले त होइन। हाम्रो त ठिकै छ, सुडान हेर न त्यहाँनिर युद्धले ध्वस्त भएको छ, युक्रेन हेर्दै बस्ने त होइन होला हामी त। त्यो भएको कारणले गर्दाखेरि हामीभन्दा अलिकति उन्नति गरे प्रगति गरेको देशसँग दाँजिँदा त हाम्रो देश त अविकसित हो। त्यो भएको कारणले अब बजेट पर्खिराख्दा, योजना पर्खिराख्दा, अब जस्तै त्यो कोकाको पानीकै कुरा गर्दा पर्खिराख्दा अहिलेसम्म योजना पर्ख्यो भए अहिलेसम्म सर्वे मात्रै गरिराख्छ होइन, वनले आएर रोकिदिन्थ्यो, के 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 लफडा यो त्यो। त्यसले गर्दाखेरि हामीलाई छिटो विकास चाहियो।
देशको विकास होस् भनेरै श्रम संस्कृति पार्टी चाहिँ स्थापना भएको कुरामा जानकारी गराउन चाहन्छु तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनी। देशमा अविकास भइरहेको होस्, ढिलासुस्ती भइरहेको होस्, गफ मात्रै गरौँ होइन भन्ने किसिमले यो चाहिँ स्थापना नभएको कारणले देश विकासलाई मध्यनजर गरेर देशमा अर्जुन दृष्टि राखेर हामीले श्रमदानको विधिलाई हामीले अप्नाउनै पर्छ भन्ने हो। तर त्यसो भइरहँदाखेरि अब अरू श्रमिकहरूको के हुने भन्ने कुरा जुन आयो होइन, सबै श्रमदानै मात्रै भइरहेको छ भन्ने होइन। हामीले दुई धारे विकास गर्नु, दुई धारे तरवार भन्छ नि, यता पनि काट्ने यता पनि काट्ने होइन, त्यस्तो खालको हुनु पर्यो। योजनाको कामहरूबाट पनि अगाडि बढाउनु पर्छ जसमा श्रमिकहरूलाई ज्याला दिइन्छ है। अब श्रमदान मात्रै गर्ने, ट्याक्स नउठाउने, रेड बुक पनि नबनाउने भन्ने नीति होइन हाम्रो फेरि होइन। रेड बुक पनि बन्छ, योजनाहरूको नीति पनि बन्छ जहाँबाट चाहिँ तपाईँको श्रमिकहरूलाई ज्यालामा प्रयोग गरेर कामहरू हुन्छ भने श्रमदानबाट पनि बनाउँछ हामीले। त्यसको उदाहरण त हामीले धरानमै दिएको होइन, श्रमदानबाट पनि बनाउँछ। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने श्रमदानबाट गराउनुको तपाईँको चाहिँ उद्देश्य चाहिँ धेरै छ है। श्रमदानबाट गरिसकेपछि चाहिँ पब्लिक आफै इन्भल्भ भइसकेपछि चाहिँ उसलाई देशको माया पनि लाग्दो रहेछ। देशको माया नलाग्नुको कारण चाहिँ हामीले पसिना यो देशमा बगाउनु नपाएर, नचाहेर होइन, नदिएर पनि हुँदैछ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा जस्ट होइन पर्चेस एन्ड सेल है, किन्ने र बेच्नेको रूपमा मात्रै एउटा चाहिँ जग्गालाई पनि हामीले हेरिराखेका छौँ है। खनजोत गर्ने किसानलाई जति उसको बारीको माया लाग्छ नि, त्यति माया जग्गा व्यापारीलाई लाग्छ। त्यसले गर्दाखेरि जनतालाई देशसँग जोड्नु पऱ्यो नि मैले होइन, गफले मात्रै जोडेर हुन्छ त, मैले भाषण गरेर हुँदैन, गफ त म गर्न सक्छु होइन, 6 महिना गरिदिन्छु, के छ र, गफ गरेको गरेकै मिठाइदिन्छु फेरि, थाहा छ मलाई। तर जनतालाई माटोसँग जोड्ने विधि चाहिँ मेरो के हो त? गफ मात्रै गरेर जनतालाई माटोसँग बेच्ने श्रमदाता हो नाचेर मात्रै त भएन भन्दाखेरि चाहिँ त्यो श्रमदानको विधि मार्फत मात्र यो देशलाई, यो देशको माटोसँग चाहिँ जनताले जोड्न सकिन्छ। त्यसले गर्दाखेरि श्रमदानलाई हामीले बढावा दिनुपर्छ र दिन्छौँ होइन, निरन्तर रूपमा बढ्छ भने। अब यतापट्टि तपाईँको चाहिँ श्रमिकको, मैले यहाँनिर श्रमिकको अधिकारको श्रम तथा रोजगारमा पनि भनेको, अब श्रमिकले अहिले अनेक ज्याला पाएको छ। त्यो भानुचोकमा हेरौँ भने 5000मा महिनाभरि काम गर्ने बहिनीहरू छन्, अहिले खोज्नु जाँदा छैन, तर उसले भन्दैन बिचरा, किन भन्दैन भने त्यति पनि निकालिदिन्छु भनेर आयो होइन। अनि भोलि तपाईँको छैन उसको कानुन पनि केही पनि छैन होइन, राज्य पनि छैन है, ऊ आफैले पनि बोल्दैन क्या। 8000मा गरिरहेको हुन्छ, कति पाउँछ तलब भनेर भन्यो भने 27,000 पाउँछु भन्छ होइन। त्यहाँ 8000 भनिस् भने चाहिँ होइन, तिमी जस्तो त कति छ कति छ बहिनी भाइ, विशेष गरी लेडिजलाई त्यो विभेद गरेको छ है। त्यो अधिकार कर्मीहरूले अब हामी चाहिँ हाम्रो थुप्रै हुनुहुन्छ, हाम्रो शान्तिजी तपाईँहरू पनि महिलाको लागि लडेको यो विषयमा पनि एउटा रिसर्च गर्नुहोस् तपाईँ है। हामीले लडिदिनुपर्छ, मुद्दै लडिदिनुपर्छ होइन। यसरी श्रम शोषण भएन त्यो होइन। महिनाको 5000 भने दिनको कति भयो है? दिनको त तपाईँको एकदम थोरै भयो। अनि दिनको त्यति 5000, महिनाको 5000 कमाउनेले भात केले खाने, केटाकेटी केले पढाउने? तर एक रुपियाँ पनि नहुनुभन्दा something is better than nothing भनेर ऊ त गइरहेको छ। त्यस्ता कुराहरूमा हामी काम गर्छौँ होइन। र व्यापक रूपमा श्रम गर्ने मान्छेहरूलाई न्याय दिने हाम्रो चाहिँ प्रयास रहन्छ, निरन्तर हामी लागि नै रहन्छ। र यसरी अब यो श्रमसँगै जोडेको कारणले श्रमिक र श्रम होइन भन्ने कुराहरूको चाहिँ एकदमै सेन्टिमेन्टल एट्याचमेन्ट हामीसँग रहन्छ। र
यो वैदेशिक ऋणहरू नलिने भन्नुहुन्छ नि तपाईँ, अब केन्द्र सरकारमा गएपछि त अनुदान पनि नलिने भन्नुहुन्छ,
त्यो कुरा हो त्यो कुरा अब यसमा यस्तो छ, सुन्नुहोस् है, मैले एउटा ठ्याक्कै यहाँनिर एउटा कुरा भनौँ कि नभनौँ जस्तो लागेको छ, भनौँ कि नभनौँ जस्तो लागेको छ, तर भन्नै पर्छ होला है, भन्नै पर्छ होला है।
भन्नु
हामी स्कुल र कार्यालय 3 दिन मात्रै खोल्छौँ भनिरहेको छौँ नि त, तलब पनि त्यही अनुसारको आउँछ, बुझ्नुभयो नि?
कर्मचारी त आन्दोलन उत्रेला नि फेरि।
हो, कर्मचारीलाई उद्यमी बनाउने नि, हामीले उद्यमी बनाउँ न होइन।
यो चुनावको सन्दर्भमा
यहाँ चाहिँ के भयो भन्दाखेरि विदेशी ऋण लिने अनि आफ्ना कार्यकर्तालाई जागिर दिने होइन। कार्यकर्ता कर्मचारी कर्मचारीलाई हाम्रै उसमा तपाईँको चाहिँ नगरपालिकामा चालु खर्च 43 करोड मैले चलाइराखेको 43 होइन। विकासमा अस्ति भर्खर अन्य पूर्वाधार के के भनेर लाइक छ छनु त त्यहाँ होइन, त्यस्तै 10-20 करोड कति राखेको, 43 करोड 50 करोडको चालु खर्च, कर्मचारी खर्च, तेल लगाउने, कार्यक्रम गर्ने, चालु भन्ने बित्तिकै फेरि कर्मचारीको तलब मात्रै पुग्दैन होइन, त्यो कार्यक्रमहरू पनि हुन्छ प्रशासनिक लिएर।
त्यो पनि खर्च हो।
अब यो खालको अवस्था देशमा रहेको कारणले गर्दाखेरि अब हामीले ठुल्ठुला योजनाहरू सञ्चालन गर्ने जुन ठुल्ठुला योजनाहरू सञ्चालन हामी आफै गर्न सक्दैनौँ र प्रकृतिको विकास गरौँ, समय लाग्न सक्ला तर बाटो त लागौँ न हामी। तपाईँ म कहीँ नजाने होइन, जाउँ न जाउँ, हिलेतिर जाउँ न त, बाटो त लाग्दै गरौँ, बाटो चाहिँ हामी देशलाई लगाउँ, समय लाग्न सक्ला। अहिलेको अहिले तपाईँको छैन, तपाईँको खुट्टामा बिजेको काँडा जस्तो निकालेर फाल्ने अनि सन्चो हुने भन्ने स्थिति होइन। तर यो जरा गाडेर जुन किसिमको चाहिँ विदेशी मोह र विदेशी लगानी, विदेशी हालिमुहाली तपाईँको रहेको छ नि देशमा, त्यसलाई अब खोतेल्न चाहिँ हामीले सुरु गरिसकेको छौँ। त्यो श्रम संस्कृति चाहिँ होइन, आफ्नो देश आफैले चलाउनु नपाउने यो त कस्तो साह्रो अन्याय मलाई महसुस हुन्छ क्या। तपाईँको घर मैले चलाइदिएको जस्तो क्या खबर है, फल्नाले चाह्यो भने यस्तो गरेर सरकार गिर्ने अरे, यस्तो गरेर बनाउने है। विदेशी राजदूतले हाम्रो मन्त्रीलाई हकारेको, पाँडे गाली गरेर हकारेको भन्ने कुराहरू मिडियामा आउँदाखेरि मन दुख्दैन मलाई त स्वाभिमानी नेपालीको होइन। यत्रो जनताले चुनेर पठाएको सांसद, त्यो सांसदभित्रबाट पनि फेरि सांसदले चुनेको मन्त्रीहरू होइन। अनि त्यस्तो तपाईँको चाहिँ हाम्रो सर्वोच्च, हाम्रो जनादेश पाएर चाहिँ गएको हाम्रो सर्वोच्च निकायको मन्त्रीलाई एउटा चाहिँ कर्मचारीले, विदेशी कर्मचारीले तथानाम गाली गर्छ अरे होइन, तँलाई म यस्तो गरेर फालिदिन्छु, यस्तो गरेर ल्याइदिन्छु भन्छ अरे भन्दाखेरि हाम्रो शिर तपाईँको चाहिँ उच्च भयो त। त्यो त सबै कुरा स्वाभिमानको कुरा छ। त्यसले गर्दाखेरि अब यो सबै कुराको जरा होइन अब हामीले उखेल्न खन्न सुरु गरिसकेका छौँ है। कत्रो छ मूल जरा उखेलेर है। सबैसँग तपाईँको चाहिँ समदूरी समनिकटताको सिद्धान्त हाम्रो छ, हामी सबैसँग मिल्छौँ। तर मिल्दै गर्दाखेरि कसैले चाहिँ फेरि होइन साह्रै हेपेर आफ्नो टाउकोमा टेक्न र होइन टाउकोमा टेकेर नाकमा होइन तपाईँको टेकेर बस्ने स्थिति चाहिँ हामीले राख्छौँ। त्यो स्वाभिमानको एउटा चाहिँ अभियान हो। र जहाँसम्म ठुल्ठुला योजनाहरूको कुराहरू छ, त्यसको लागि लोन लिनुपर्ने कुराहरू भन्ने कुराहरू, जस्तै सप्तकोशीकै पानीको कुरा गरौँ न है, मैले लोन लिन मानिनँ है, लोन लिन माने, किन लिन मानिनँ भन्दाखेरि पहिला पनि थुप्रो लोन लिएको सुरु गरौँ न हामी तपाईँले होइन, खोलाखोली कहाँ छ, साह्रै भएन भने अस्ति हाँस्दै हुनुहुन्थ्यो, हुन्छ त्यो त मैले भने मात्रै हो। माथि भोजपुर ती खुवाएको पानी जोड्दै जोड्दै ल्याउ कि होइन। सबैजना लाग्ने हो भने नि यो श्रम संस्कृतिमा आबद्ध भएको श्रमदाता मात्रै लाग्ने हो भने फेरि ल्याइन्छ पनि भयो है।
नम्बरबाट ल्याइन्छ हालेर
नम्बर होइन एकछिन
नो वर्क नो पे पनि लागू गर्नुपर्छ है सबै ठाउँमा।
त्यो
आज फरक कुरा एउटा के गर्नुभयो मलाई फरक लागेको थियो, उद्यमी हुनुपर्छ भन्नु नि। विकसित देशमा चाहिँ हजुरले एउटा उद्योग खोल्नुभयो, दुईजनालाई रोजगारी दिनुभयो भने चाहिँ त्यो सरकारले उसलाई अवार्ड दिन्छ,
हो है,
हरेक जनताले चाहिँ उद्यमी हुनु पऱ्यो, कि व्यवसायी हुनु पऱ्यो, कि जागिर खाएको हुनु पऱ्यो। त्यहाँ जिन्दाबाद र मुर्दाबादको नारा लाग्छ, हजुर पनि जिन्दाबाद, नोट चल्ने भोट नचल्ने तर नेपालमा चाहिँ एउटा भाग चाहिँ के क्रिएट भयो भने हजुरले पनि अघि भन्नुभयो एउटा उदाहरण, मैले औँला छडाएर बोल्न पाउँछु तर तपाईँको नाकको टिको छुन पाउँदिनँ नि।
हो पाउँदैन।
तपाईँलाई मैले भ्रष्टाचारी भनेपछि प्रमाणित गर्नु पऱ्यो नि। नेपालको संविधानले पनि यदि प्रमाणित गर्नु सक्यो भने भ्रष्टाचारी भनेर जेल हाल्नुपर्छ भने स्पष्ट भनेको छ नि। तर यहाँ एउटा कोर्ट लाउँदाखेरि, एउटा उद्योग खोल्दाखेरि, एउटा राम्रो कारमा चढ्नु बित्तिकै एजेन्ट भइहाल्छ, दलाल भइहाल्छ होइन। 200 जनालाई रोजगारी दिनलाई, दुईजनालाई रोजगारी दिनलाई त्यो उद्योगले त ऋण लिएको होला नि, लोन लिएर ब्याङ्कबाट काम गरेको होला नि त, रोजगारी गर्ने सिर्जना गरेको होला नि त। र नेपालमा अहिले हेर्नुहोस्, अस्ति जेनजी आन्दोलनमा देखिएको छ, स्पष्ट भिडियोमा के देखिएको छ भने पुलिसलाई नाङ्गे झार पारेर सेल्फी हानेर भिडियो खिचेर चाहिँ कस्तो छ, घर जलाएको छ कि नेपालमा सम्पत्ति हुने मान्छे र ज्ञान हुने मान्छे किन बस्दैन भने सुरक्षाको कारणले गर्दा, देशको माया नभएर होइन। तपाईँको पार्टीले पनि यो कोट लाउने र राम्रो कारमा चढ्नेलाई चाहिँ दलाल एजेन्ट भनेर भाषीको विभेद गराउनुमा तपाईँहरू सफल हुनुभएको छ। यो उद्योगीहरूलाई नेपालमै रोजगारी सिर्जना गराउनलाई तपाईँको भूमिका के रहन्छ?
अब यस्तो छ के अरे हेर्नुहोस्, कोट लाउँछ प्यान्ट लाउँछ, यो लास्ट गरौँ ल है सबैजना।
एउटा मेरो अन्तिम एउटा
ए अँ ल त्यसो भए
अनि त्यो अनिवार्य सैन्य तालिमको पनि हजुरले अलिकति धेरै छ प्रश्नहरू।
अलिकति मैले के अरे ठिक छ, कुनै दिन गरौँ ल। तपाईँ त यहाँ साध्य पनि हुँदैन, उभिएर एक घन्टा 2 घन्टा। अब के छ भने तपाईँले जुन भन्नुभयो कोट लाउने, टाई लाउने, टोपी लाउनेसँग हाम्रो त्यस्तो विमति असहमति, उहाँहरूसँग चाहिँ कुनै ईर्ष्या र डाहा रहँदैन। तर त्यस्ता मान्छेसँग रहन्छ जसले चाहिँ त्यो कोट लगाएको भरमा, टोपी लगाएको भरमा होइन, तपाईँको चाहिँ जनताको सेन्टिमेन्टलाई होइन क्याच गरेर जनताको भावनासँग खेलेर उसले तपाईँको चाहिँ अरूबाट एउटा विश्वास जितेर भनौँ न, क्षणिकलाई विश्वास जितेर चाहिँ जुन किसिमको ऋण लिन्छ, अपचलन गर्छ, थुप्रै थुप्रै सहकारी केसदेखि लिएर हरेक कुराहरू, अब यहाँमा सबै कुरा होइन विशिष्ट रूपमा खोल्न पनि चाहन्न, यी कुराहरू जुन भइराखेको छ त्यस्ता मान्छेहरूको विरुद्धमा श्रम संस्कृति होइन। तपाईँ आफ्नो खर्चमा टोपी लाउनुहोस् या कार चढ्नुहोस्, यसो गर्नु न, तपाईँले व्यवसाय गर्नुहोस्, आफ्नो लिगल्ली पैसा कमाउनुहोस् है। त्यो सम्पत्तिको स्रोत तपाईँसँग भइन्जेलसम्म तपाईँलाई तपाईँको चाहिँ के अरे श्रम संस्कृतिले सम्मान गर्ने हो। तर बिना स्रोतको सम्पत्ति तपाईँले जोड्नु थाल्नुभयो भने तपाईँमाथि शङ्का गर्छ, तपाईँमाथि अनुसन्धान गर्छ र दोषी पाइएको हदसम्म है, दोषी पाइएन भने त अनुसन्धानले फेरि दोषी नै पाउँछ भन्ने त छैन होइन। दोषी पाइएको हदसम्म चाहिँ श्रम, सुन्नु न, सुन्नु सुन्नु एकछिन न, श्रम संस्कृतिले
सर हजुरको एक शब्द बोला जोड्नु सर, विदेशमा चाहिँ के हो, एक शब्द के सर, एक शब्द विदेशमा चाहिँ नि सर व्यवसायीलाई नि पहिले सुन्छ अनि मात्रै थुन्छ कि। एकचोटि मलाई थुनेपछि नि म व्यापार गर्न सक्दिनँ क्या सर।
सुन्नु न,
अपराधीलाई पहिले थुन्छ अनि सुन्छ क्या।
सुन्नु न,
नेपालमा चाहिँ सुरुमै दलाल करार गरिदिन्छ क्या, उसलाई जेल लगेपछि सुन्नु न, मैले 3 लाख रुपियाँ ब्याङ्कको ऋण तिर्नुपर्छ, उसलाई सिधै दलाल भनेर थुनेपछि उसले कसरी व्यवसाय गर्छ नेपालमा?
सुन्नु न, मैले बुझेँ। अब यस्तो छ कि सुन्नु न, अनुसन्धान भन्ने कुरा मैले भने, अनुसन्धान भन्ने कुरा देखाएर पब्लिकली गर्ने कुरा होइन है, मेरो बुझाइ। पब्लिकली तपाईँको छैन फल्ना यस्तो हो भनेर भन्नु त्यो त करार गरेको भइहाल्यो नि, निर्णय गरेको भइहाल्यो। तर अनुसन्धान भन्ने कुरा त गोप्य हुन्छ नि है, गोप्य कुरा होला अनुसन्धान भन्ने। प्रहरीको पनि अनुसन्धान विभाग छ, अनुसन्धान विभागको मान्छेले जुल्फी पालिरहेको हुन्छ, कुण्डल लगाइरहेको हुन्छ भनेर त पुलिस हुँदैन। ऊ ड्रेसै लाएर अनुसन्धान गर्न आयो भने त त्यो फल्ना ड्रेस आयो भन्छ, शङ्का भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नागरिकको जुन एउटा दोषी करार नभइन्जेलसम्मको उसको तपाईँको चाहिँ ससम्मान बाँच्न पाउने अधिकार है, त्यसलाई सार्वजनिक गरिनु हुँदैन है। र उद्यमी भएर जुन किसिमले चाहिँ नि होइन मान्छेले रोजगारी दिएको छ, यो त्यो दिएको छ, त्यसलाई सम्मान गर्ने भन्ने कुरामा हामी श्रम संस्कृतिले सधैँभरि सम्मान गर्छौँ है। किनभने राज्य सरकारले मात्रै त चलाउँदैन है, सरकारले मात्रै त चलाउँदैन, राज्य त तपाईँको सबै मिलेर चलाउने हो, सबैको चाहिँ एउटा चाहिँ जोडबलले होइन, सबैको समष्टिगत भूमिकाले योगदानले चल्ने होला। त्यो भएको कारणले व्यापारीहरू व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि तर कस्तो भने यहाँ चाहिँ के रहेछ भने राजनीतिक पहुँच राखेर कतिले चाहिँ भनौँ न त्यो नियम कानुनहरू नमानेको, कर नतिरेको होइन, बिजुलीको बिलै नतिरेको भन्ने कुराहरू जति पनि छन् र सबै कुरा कब्जा गरेर चाहिँ राखेको भन्ने कुराहरू, त्यो विरुद्धमा चाहिँ श्रम संस्कृति सधैँभरि रहन्छ र हाम्रो मूलभूत तपाईँको चाहिँ काम गराएको त्यही पद्धति हो है। यति भनौँ।
अनि अनिवार्य सैन्य तालिमको बारेमा।
अनि सैन्य तालिमको बारेमा हामीले किन सैन्य तालिम गर्नु जरुरी छ भन्दाखेरि विद्यार्थीले तपाईँको चाहिँ नि यो देशलाई चिन्नुपर्छ है, देशलाई चिन्नुपर्छ। हामी तपाईँको चाहिँ सबै खालका तालिम लिन्छौँ, सबै खालका तालिम हामीले लिनुपर्छ। किनभने एउटा सैनिकलाई होइन र अब श्रमदातालाई पनि भन्छु है म, श्रमदातालाई र सैनिकलाई देशको माया लाग्दैन भन्ने मेरो बुझाइ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै मुलुकहरूमा यो अभ्यास पनि गरिएको छ, यो नयाँ अभ्यास चाहिँ होइन, त्यसमा कुनै आविष्कारमुखी मूलक कुरा लिएको छैन। र त्योबाट चाहिँ हामी के मैले सोचिरहेको छु भने विद्यार्थीहरूलाई राष्ट्रभक्ति, देश प्रेम, देशको माटो बचाउने होइन, देशको सम्प्रभुतालाई बचाउने भन्ने किसिमको चाहिँ एउटा लेसन उहाँहरूलाई चाहिँ 6 मन्थमा हामीले दिन सक्छौँ। र who knows होइन, who knows what happens होइन भन्छ नि होइन, Bad things happen to good people भनेको असल मान्छेहरूलाई खराब कुराहरू आइलाग्छ अरे, होइन? म चाहिँ जहिले पनि रेडी हुने मान्छे हो है। म चाहिँ जहिले पनि रेडी, केमा पनि रेडी हुने मान्छे। यहाँ कसैले यता कुन म त भन्नुको मतलब बी रेडी फर एनी को लागि पनि हामीले चाहिँ त्यो तालिम दिएर विद्यार्थीहरूलाई होइन हामीले राख्यौँ भनेदेखि इमर्जेन्सीको बेला होइन काम लाग्छ र यो माटो बचाउने देश बनाउने अभियानमा काम लाग्छ। धन्यवाद। ल अब लास्ट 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 लास्ट
मेरो अन्तिममा नि
No work no work no pay सरकारी क्षेत्रमा लागु हुन्छ हुँदैन?
हुन्छ, नो वर्क नो पे, त्यो चाहिँ तपाईँको ज्यालादारीमा हुन्छ, तर यहाँ चाहिँ स्थायी कर्मचारीहरूले मन्त्रीलाई घुमाउँछ।
होइन
यो
म त कोही होइन, 6 महिनाको लागि आएको, हामी त्यहाँ 25 वर्ष भयो भन्छ, त्यो जेल गर्छौँ हामी।
हामी सुन्नुहोस् न, एक सोधिहाल्छु ल एउटा, बरु अर्को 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 प्रेस मिटमा बरु नसोध्ने म होइन, एउटा सोधिहाल्नु 15 सेकेन्ड।
ल होइन एउटा तपाईँले हजुर
यो म चाहिँ प्रेससँगको सन्दर्भमा चाहिँ सर, प्रेस स्वतन्त्रतासँग सम्बन्धित विषयमा तपाईँको पार्टीको दृष्टिकोण हुन्छ।
हजुर
अघि प्रेस सबै स्वतन्त्र हुनुपर्छ, राजनीतिक आबद्धता हुनु हुँदैन भन्ने एकदम राम्रो कुरा आयो।
स्वतन्त्र
त्यसो भनिरहँदाखेरि स्वतन्त्र प्रेसको कुरा गरिरहँदाखेरि तपाईँ स्थानीय सरकार प्रमुखको रूपमा चाहिँ तपाईँको बारेमा टिका टिप्पणी अथवा मिडियाले लेख्दाखेरि त्यो मिडियाप्रतिको तपाईँको चाहिँ आक्रोश अनि मिडियालाई जुन गाली गलौजहरू हुन्छ नि, तपाईँले आलोचना सहनुहुन्न र त्यो चाहिँ प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति आयो, गतिविधि भयो भनेर तपाईँ र यहाँ मुख्य गरी मूलधारको मिडिया पत्रकारहरू बिचमा जहिले टसल परिरहेको छ होइन।
ए अब एउटा कुरा है, यसलाई सुन्नु न,
हजुरको जय जयकार नै गरिराख्नु पर्ने हो त।
मैले र मैले
होइन होइन
तपाईँलाई पर्खाउने जो पत्रकार हुनुहुन्छ तपाईँलाई प्रति प्रश्न गर्नुहुन्न नि, त्यो पत्रकारहरू चाहिँ को हो?
सोध्न खोजेको चाहिँ प्रेस स्वतन्त्रताको दृष्टिकोण चाहिँ तपाईँको के हो होइन?
यता सुन्नु न,
तपाईँलाई प्रति प्रश्नै गर्नुहुन्न नि।
जस्तो आजको उपस्थिति हेर्दा पनि मूलधारको भनिएको पत्रकार साथीहरू एकदमै न्यून उपस्थिति छ यो, किनभने तपाईँ र सरकार प्रमुखको रूपमा चाहिँ तपाईँ र मिडियासँगको यो टसल निरन्तर जारी छ होइन।
अब सही कुरा, अत्यन्तै राम्रो, अत्यन्तै
सोध्न पाइयो खुसी लाग्यो।
ल एकदम सही कुरा। म तपाईँको पनि उत्तर त्यसैमा दिइहाल्छु, रमाइलो भइरहेछ।
के अरे यो खालको इन्टरेक्सन फेरि होला नहोला क्या फेरि?
अब यहाँ सुन्नुहोस् है, अब मिडियालाई स्वतन्त्र राख्नुपर्छ, पत्रकार जगतलाई, पत्रकारलाई स्वतन्त्र राख्नुपर्छ भन्ने भित्री मनबाट मलाई भएर नै हाम्रो श्रम संस्कृतिमा हामीले कसैलाई पनि सदस्यता दिँदैनौँ है, कुनै किसिमको त्यो युनियन के के भन्नेहरू हामी खोल्दैनौँ, सङ्घ संस्थाहरू हुँदैन पत्रकार। त्यो नै पत्रकार स्वतन्त्र बस्नुपर्छ, पत्रकारिताको स्वतन्त्रता होइन को लागि हामीले आधिकारिक रूपमा निर्णयगत हिसाबले गरेको तपाईँको चाहिँ नै हाम्रो तपाईँको निर्णय हो त्यो है, त्यो गरेको काम हो। यसरी तपाईँले बुझ्नु होला नम्बर 1 चाहिँ। अब 2मा तपाईँले राख्नुभयो पत्रकारहरूले तपाईँलाई अनेक परी भन्नुभयो होइन, पत्रकारलाई तपाईँलाई भन्नुभयो, तपाईँले पनि उत्तर दिनुभयो भन्नुभयो। अब के हुन्छ भने व्यक्तिलाई मैले अघि भने लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुन्छ, बाँच्नका लागि उसले प्रतिरक्षा र प्रतिवाद गर्ने अधिकार पनि भएको होइन, कुरा बुझ्नुभयो। अब जस्तै तपाईँ आएर मलाई आक्रमण गर्न चाहनुभयो भने मैले तपाईँको सेल्फ डिफेन्स गर्दिनँ त, गर्दिनँ त भन्नु न, गर्छु कि गर्दिनँ भन्नु न, तपाईँले गर्छु।
हुन्छ,
मैले तपाईँलाई आक्रमण गरेँ भने अथवा कोही कसैले आक्रमण गर्यो भने तपाईँले प्रतिरक्षा गर्नुहुन्छ कि हुन्न त भन्नु न मुखले।
होइन हुन्छ।
ओ त्यही चिज हो। अब मलाई के के आरोप आयो होइन, के के आरोप आयो, आरोप थुप्रो आयो नि त, के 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 ती आरोपहरू चाहिँ कस्तो भन्दाखेरि मिडिया ट्रायल हो है। तपाईँलाई थाहा छ त, तपाईँ मिडियासँग खेल्नु, मिडिया ट्रायलमा चाहिँ धेरै आरोपहरू मान्छेको हुन्छ। त्यो आरोपको तपाईँले प्रत्युत्तर दिनु भएन भने त्यही मिडिया ट्रायलमा लगाएको आरोप चाहिँ स्थापित हुन्छ र हो रहेछ। उदाहरणका लागि म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले होइन, पत्रकार आयो, तपाईँ नाम लिन्न है, नाम लिन फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होइन। त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त, मैले लेखालाई तत्काल बोला एक मिनट, त्यो होइन 2 करोड। अनि 7 करोड रुपियाँ पैसा थियो कहाँ लग्यो के गर्यो भनेर मलाई भन्ने हो त होइन नि। म त जननिर्वाचित मान्छे पो त, कुनै एउटा अभियन्ता फुचे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे केही न अधिकारी होइन। अनि मलाई त्यो खालको आरोप चुनाव जिते पश्चातै लागिसकेपछि त अनि 5 करोड मैले हिनामिना गर्ने भन्ने खालको कुरा आयो होइन, 7 करोडको कुरा गर्यो, ब्यालेन्समा दुई मात्रै थियो, म आउँदाखेरि होइन भनिसकेपछि मैले पत्रकार सम्मेलन गर्नु पऱ्यो परेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, बेसिकली मैले होइन हामीले कसैलाई पनि तपाईँको चाहिँ एट्याक गर्दैन, गर्नु पनि मिल्दैन। हाम्रो एट्याक गर्ने नीति नै होइन। हेर्नुहोस्, मिलेर श्रम बनाउने यत्रो गीत बनाएको छु मैले, 100-200वटा त मेरो मिलेर काम गर्नुपर्छ भन्ने गीत भनिसकेपछि त्यो नेचरको मान्छेले एट्याक गर्ने कुरा आउँदैन। तर मैले मेरो आत्मरक्षा, मेरो नैतिक रक्षा होइन, त्यो कुर्सीको मान मर्यादा है बचाइराख्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर निस्केको मान्छे भएको कारणले मैले ती कुराहरू राख्दाखेरि पत्रकार साथीहरू रुष्ट हुनुभयो, एक खालको आन्दोलनै पनि गरिहिँड्नुभयो केही समय होइन। त्यो कुरा छैन। मैले पुष्टि गर्यो भनेदेखि मैले भने, मैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने नि अझै पनि भनिरहेको छु, भानुचोकको त्यो रेलिङमा गएर बाँधेर कुट्छु क्या, 7 दिनमा धरान छोड्छु, आउँदिनँ धरान, मेरो सातै पुस्ता आउँदैन फेरि यहाँ, नजा भन्छु त्यहाँ, कहाँ जान्छु जान्छु। त्यति निष्ठा र निष्कलङ्क मान्छेलाई मलाई कालो छर्किने मसिन, मलाई कालो लगाइदिने दास। त्यसका लागि चाहिँ म त एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा व्यक्ति पनि होला नि त होइन र, नगर प्रमुख एउटा कुर्सी नबोल्ने ढुङ्गा त होइन होला, एउटा व्यक्ति भएको कारणले मेरो स्वाभिमानमाथि नै तपाईँको चाहिँ मेरो होइन तपाईँको चाहिँ निष्ठामाथि नै प्रश्न कसैले लगाउँछ भने त्यो के अरे पत्रकार होस् या अन्य कोही होस् होइन, त्यसको बारेमा मैले बोल्नु पर्छ, मैले त्यति भने। र यो कुरा सबैजनाले बुझ्नुपर्छ र हामी त्यही तपाईँको चाहिँ मान्यतामा अगाडि जान्छौँ। अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो होइन।
जय जयकार मात्रै गर्नुपर्छ।
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नु, तर सत्यको जय जयकार गर्नुपर्छ होइन, सत्यको जय जयकार गर्नुपर्छ। यसलाई तपाईँले बियरको बोतल भनेर पोस्ट गर्नुभयो भने प्लिज होइन, यो गलत हो। यो पानीको बोतल, यो भरी छ, यो त एकदम भरी छ नभन्नु, अलिकति रहेछ, अलिकति रहेछ पनि भन्नु पर्यो लेख्दाखेरि होइन। भरी थियो, बियर खाँदै थियो, बियर खाएर पत्रकार सम्मेलन गर्ने भनेर भन्ने किसिमले तपाईँहरूले पनि मिडियाबाट सम्प्रेषण नगर्नु। मिडियाले सत्य तथ्य बाहिर निकाल्नुपर्छ। सत्य तथ्य बाहिर निकालेन भने अहिले मिडिया बिना केही पनि हुँदैन। मैले यो गर्न चाहेँ, मैले एक्लैले गरेर के हुन्छ होइन, मैले एउटा यसो लाइभमा गर्थेँ होला, के हुन्छ, त्यसको प्रभावै पर्दैन। मिडिया बिना कुनै पनि कुरा अगाडि बढ्दैन। मिडिया बिना न यो देशमा सामाजिक कानुनी न्याय तपाईँको जुन सम्पादन गर्न सकिन्छ, त्यति निष्कलङ्क र तपाईँको चाहिँ मैले भन्ने गरेको छु। तपाईँहरूलाई मेरो हार्दिक सम्मान है। श्रम संस्कृतिले जहिले पनि मिडियालाई सम्मान गर्छ, तर तराजुको बिच डन्ठा भएर पछाडि पल्ला भएर होइन, पल्ला भएर होइन है।
पत्रकारिताको भारो
पल्ला हुनुभयो भने चाहिँ तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ, तपाईँ यता बस्नुहुन्छ यस्तो, जे छ त्यो निकालिदिनु है, जे छ त्यो निकालिदिनु। र अलिकति कुरा मैले चाहिँ अब यहाँ अरू त आउनुभएको छैन होइन, कस्तो भने अब गाली चाहिँ गर्नुहुन्छ होला, तर गाली म सहने बानी छ। मैले चाहिँ त्यो ऊ भएको छु कि भकुन्डो जस्तो भएको छ, नफुट्ने खालको, तर फुट्ने सकिहाल्छ, जति पछार्दा पनि केही नहुने, नफुट्ने खालको भकुन्डो। अब अस्ति म तरारा गएँ होइन, नगर प्रमुखलाई एउटा गाडी किनिदिएको थियो। मैले किनेको होइन, म आएर मैले गाडी किनिनँ है, फेरि यो भन्नुहोस् तपाईँले है। म आएर मैले नगरमा दुईटा डोजर किनेँ, दुईटा रोलर किनेँ, एउटा मिनी रोलर, एउटा ठुलो रोलर, दुईटा टिपर किनेँ, ट्र्याक्टर किनेँ 4-5वटा होइन, पानीको ट्याङ्कर किनिदिएँ। तर मैले म चढ्ने गाडी भन्ने मैले किनेँ होइन, किनिनँ। तर म खोला खोली पुग्छु। अस्ति उहाँलाई नै भन्दै हुनुहुन्थ्यो, बाइक किन्नुभएछ, त्यो बाइक नगरपालिकाको बजेटबाट किनेको पनि होइन, म खानेपानीको अध्यक्ष पनि भएको कारणले जुन दिन म पद छोड्छु त्यो दिन चाबी पुग्छ है, एक घन्टा पनि त्योभन्दा धेरै म तपाईँको चाहिँ चढ्दिनँ त्यो बाइक। अब त्यो स्कर्पियोमा कुदिहिँड्नुभन्दा त अब फेरि मेरो हिँडाइ कहाँ छ, भालु खोला, सेउसी खोला होइन, तपाईँको चाहिँ कोका, ऊ माथि विष्णु पादुका माथि तपाईँको चाहिँ ढाँडे तिलकपुर है, जहाँ त्यो खालको बाटो होइन, तपाईँको असहज बाटो भिरहरू, त्यसले गर्दाखेरि त्यो अलिकति सहज खालको मैले एउटा गाडी किनेँ होइन, त्यसमा घरिघरि सवार हो। त्यति सानो कुराहरूलाई मिडियाबाजीमा तपाईँले नभन्नु, किनभने मेरो आग्रह, किनभने म त सरकार प्रमुख हो नि, मैले चाहेँ भने म 5जना त बडीगार्ड राख्छु क्या, एकजना घरमा भान्सा भात बनाउने मान्छे पनि राख्नु पाउँछ, सरकार हो।
सानो मान्छे त होइन नि, स्थानीय सरकार भन्छ होइन, त्यसको प्रमुख हो क्या, चिफ मिनिस्टर भने जस्तो, प्राइम मिनिस्टर भने जस्तो यहाँको है। घरमा काम गर्ने मान्छे राख्नु पाउँछ मिलाएर है। त्यस्तो खालको सबै सेवा सुविधा मैले त्यागेर एउटा मोटरसाइकल चढेको कुरामा निन्दा गरेको छ। त्यस्तो खालको नबनिदिनुहोस् पत्रकार पनि। म चाहिँ सरकार प्रमुख पनि। फेरि हिजो कि कहिले हाम्रो कुलमानजी आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पाउनुभयो? सरकारी गाडीमा आउनु। कोही त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त, हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँ होइन, उहाँहरू मन्त्रीहरू। अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने, अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तररा गएको है त्यो है, तररा गएको गऱ्यो भने यत्रो हाइटलाई त्यसो नगर्नु न, त्यसो नगर्नु क्या। सरकारी मान्छे चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, सरकारी मान्छे हामी भनेको सरकारी गाडीमै चढ्ने। म अहिले देश दौडा मेरो गाडी लगेर जान पाउँछु क्या, किनभने त्यो गाडी सरकारको हो, सरकार प्रमुख म हो, तर मैले लगेँ किन भन्दाखेरि राज्यको सम्पत्ति दुरुपयोग नगरौँ भन्ने मेरो ध्येय हो। खै मन्त्री त गइरहेछ त, कि मन्त्री चाहिँ ठुलो भएर ऊ चाहिँ गर्ने, उसले चाहिँ गर्ने, मेयर चाहिँ सानो भएर नगर्ने भन्ने त होइन होला फेरि होइन। हात्तीलाई मात्रै भोक लाग्छ, उसले भात खानु पर्यो, घाँस खानुपर्छ, कमिलालाई त भोक लाग्दैन भन्ने त होइन होला फेरि होइन, हो कि होइन? अस्ट्रिचलाई मात्रै तपाईँको चाहिँ सम्मान, कुखुरालाई चाहिँ कुखुराको तल्लालाई चाहिँ सम्मान होइन त भन्ने होइन होला फेरि होइन। भन्नुको मतलब सबैलाई समदुरीमा समतुल्य सम्झेर तपाईँहरूले पत्रकारिता तपाईँको गरुन्जेलसम्म न हर्क साम्पाङले तपाईँलाई होइन तपाईँको विरुद्धमा केही बोल्छ न केही। तपाईँहरू मेरो मनभित्र रहेको मान्छे, तपाईँहरू बिना राज्य चल्दैन। किन चल्दैन भने कहाँ के भइराखेको छ सूचनाको जानकारी नै, अनि सूचना बिना हामी बाँच्न सक्छौँ? सक्दैन। सूचना बिना न तपाईँको के हुन्छ न के। त्यसले गर्दाखेरि तपाईँहरूले सधैँभरि निष्पक्ष भएर पत्रकार रहन्जेलसम्म, पत्रकार म अब पत्रकारिता छोडेँ भने श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्छु म होइन, अँगालो मारेर अघि लगाएर, तर पत्रकार रहन्जेलसम्म तपाईँहरूलाई स्वागत गर्दै र
पत्रकारिताको धर्मनिर्वाचन
मेरो एउटा लास्ट प्रश्न छ कि,
अन्तिम छ, अन्तिम छ एउटा,
जय जयकार भन्नुपर्छ भन्ने पनि छैन, जय जयकार भन्नुपर्छ भन्ने पनि छैन।
मेरो एउटा लास्ट प्रश्न छ
अन्तिम अन्तिम
अध्यक्ष, मेरो एउटा प्रश्न छ लास्टै।
खानेपानी बोर्डको अडिट रिपोर्ट आएन भने
एउटा अर्कोमा सोध्दिनँ म, एउटा सोध्छु प्लिज, प्लिज एउटा सोधौँ न।
म जीवनजी माफ गर्नु, एउटा प्रश्न सोध्ने भयो अध्यक्षज्यूलाई।
हजुर
हाम्रो अध्यक्षज्यू वचनको प्रतिबद्ध हुनुहुन्छ होइन, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ,
लास्ट है अब ल।
होइन, एउटा छ, एउटा राखौँ न,
सबैलाई थाहा छ। तपाईँ हामी नै समाजमा भन्नुभएको छ र सबैलाई थाहा पनि छ, आउने चुनावमा म हारेँ भने त्यो मान्छे घरमा गएर म नोकर बस्छु एक महिना भन्नुभएको छ।
त्यो चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव, प्रत्यक्ष कार्यकारी चुनाव यदि यो सरकारले गरायो भने खै त गराएन,
हो, प्रत्यक्षकोमा होइन,
यो सरकारले गराउँछ अरे प्रत्यक्ष चुनाव। सुन्नु न, सुन्नु न,
त्यति बेला प्रत्यक्ष कुरा आएको छैन।
आज मधेसीको
प्रत्यक्ष सुन्नु न, होइन होइन, तपाईँले फेरि गलत बोल्नुभयो, सुन्नु न, गलत नबोल्नुहोस् है, गलत नबोल्नु, सुन्नु न, कि त्यतिकै सुन्न भ्याउनु भएन कि गलत त्यसरी नभ्याउन पनि सकिन्छ नि त होइन, कहिले कहिले त त्यो हुनसक्छ क्या।
मसँग संवाद हुँदाखेरिको छ कि मसँग? होइन होइन,
यस्तो छ, योभन्दा अगाडिको संसदले जुन विघटित भएर गयो त्यसले पनि प्रत्यक्ष कार्यकारीको चुनाव गराएको भए म उठ्छु, जोसँग हार्छु उसको घरमा एक वर्ष नोकर बस्छु बिना तलब होइन। अब यो अहिलेको सरकारले पनि गरायो भने, यो अहिले छ नि अन्तरिम सरकार, त्यसले गरायो भने पनि म फेरि उठ्छु, अनि जोसँग म लड्छु है, त्यो कार्यकारी प्रमुखै म उम्मेदवारी दिन्छु, लड्छु, हारेँ भने उसको घरमा फेरि पनि मैले भने है, इमान्दारसँग भने, उसको घरमा फेरि बेतलबी एक वर्ष नोकरै
एक महिनाबाट बढेर गयो।
एक वर्ष भन्छु नि, के एक महिना, एक महिना नाचेर के नै गर्नु, एक वर्ष बस्नु पऱ्यो नि त होइन, खनजोत गरिदिनु पऱ्यो, खेतीहरू होला, लुगाहरू धोइदिनु पऱ्यो होला होइन, भात भान्सामा चाहिँ यसो आलु चना काट्दै बस्नु पऱ्यो, के गर्नु पऱ्यो, सब सबै।
राखौँ एउटा है, अन्तिम राखौँ। यो बहुआयामिक प्रश्न हो क्या, लास्ट राख्छु ल, अब अर्कोपल्ट बोल्दिनँ नि म,
ल दिमाग होइन, अब त लाग्छ।
अन्तिम ल लास्ट राखिहालौँ। हिजोसम्म चाहिँ साम्राज्यवादी विस्तारवादीहरूले त्यहाँ भूगोलमाथि कब्जा गर्थे, आज समय सापेक्ष रूपमा सामाजिक सञ्जालबाट हाम्रा सांस्कृतिक आर्थिक सँगसँगै चेतनामाथि समेत कब्जा भएको उदाहरणहरू प्रशस्तै छ।
जस्तै फेसबुकलाई पनि क्यानाडाले त्यहाँको चुनावमा प्रभावित पारेको भनेर जरिमाना लगाएको हामीले सम्झिरहेकै छौँ। 10 वर्षको उमेरसम्म नाङ्गै हिँड्नु हाम्रो संस्कृति हो, हामी पौडी खेल्थ्यौँ। तर विदेशमा चाहिँ के हुन्छ भने त्यो पश्चिमाहरूको संस्कृतिमा चाहिँ बच्चाहरू नुहाएको पनि फेसबुकमा देखाउन मिल्दैन, त्यो बन्द हुन्छ। तर उनीहरूकोमा चाहिँ 18 वर्ष पछाडि यदि युवतीहरू नाङ्गै हिँड्यो भने त्यसलाई प्रोत्साहन गर्छ उसले, त्यो त हाम्रो सांस्कृतिक हमला हो। त्यस्तै गरी तपाईँको यदि निर्वाध रूपमा फेसबुक लगायतको अन्य सामाजिक सञ्जाललाई चल्न दिने हो भने त क्रिसमसको विज्ञापन त उनीहरूले क्रिसमसको समयमा 24 घन्टा बजाउन सक्छन्, हाम्रो लोसारको विज्ञापन त हामी बजाउन सक्दैनौँ नि। अनि यो पुँजीवादको उपजको रूपमा रहेको विश्व बजारलाई एकाधिकार गर्न खोज्ने यो फेसबुकलाई चाहिँ अथवा सामाजिक सञ्जाललाई निर्वाध रूपमा चल्न दिनु भनेको हाम्रो राष्ट्रिय सुरक्षामाथि, हाम्रो सामाजिक तथा सांस्कृतिक हमला हो कि होइन, त्योमाथिको सुरक्षा हो कि होइन? अनि तपाईँ जस्तो र श्रम संस्कृति पार्टी जस्तो राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरा गर्नेले यो मुद्दा राख्नु ठिक थियो कि थिएन भन्ने प्रश्न चाहिँ सोधिदिएँ मैले।
ल, अत्यन्तै राम्रो। तपाईँलाई मैले अत्यन्तै राम्रो फेरि उत्तर दिएँ। त्यो प्रश्न उस्तै उस्तै उत्तर दिने बानी छ है। हामी यो फेसबुक जस्तो एप्लिकेसन आफै बनाउँ, कुरा बुझ्नुभयो नि। विदेशी प्रविधिहरू नै चलाइराख्नुपर्छ सधैँभरि, त्यो उतैको तपाईँको चाहिँ नि होइन धुवारो गर्नुपर्छ भन्ने कुरा सबै हामी ड्रास्टिकली चेन्ज भयो। शिक्षामै मैले भने नि हाम्रो आफ्नो मौलिक तरिकाको सुरु गर्नु।
सर्भर त हामी किनेर चलाउँछौँ,
सुन्नु न, त्यो सबै कुराको विकास हामी गर्नुपर्छ। यो देशमा पनि इन्जिनियर्सहरू छन् होइन, माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरहरू नेपालबाट गइरहेछ होइन। त्यस्तो मान्छेले यहाँ किन नल्याउने, देशको माया देखाएर हो कि न भन्नु न। त्यो तपाईँको छ नि माइक्रोसफ्टमा, त्यो तपाईँको छ नि यो फेसबुकको त्यो विभिन्न ठाउँहरूमा त्यहाँ हाम्रा इन्जिनियर्सहरू छन् कि छैन होइन। हामी आफ्नै बनाउँ न एप्लिकेसन होइन, फेसबुक भन्ने ठाउँमा होइन अर्कै कुरा भनौँ होइन, के भन्नु त्यो चाहिँ तपाईँले भन्नु होला। त्यसले गर्दाखेरि त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो होइन, त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो।
नेपालको कुरा
मैले त्यही भनेर भनेको क्या, त्यता लाग्नु पर्यो। खालि किताब पढ्दा पढ्दा यत्रो थैली घोकेको त प्रयोग छैन है। मैले भने नि अस्ति पनि तपाईँको इन्जिनियरिङ कलेजमा विन्ड टर्बाइन के अरे तपाईँको त्यो हाइड्रो टर्बाइन बनाइदिनु भन्दाखेरि त हामीले सक्दैनौँ, हामी समय पनि छैन भरे त्यो वर्कसप ग्रिलवालाले बनाइदियो कि। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन छ हामी जे गर्छौँ होइन त्यो कुरा नै शिक्षा हो है। र देशमा चाहिँ आविष्कारहरूको कुराहरू यो अब यो के फेसबुकै बनाउनुपर्छ भन्ने छैन, योभन्दा बेटर बनाऊ, त्यसतर्फ लागौँ। तर त्यो नबनाइन्जेलसम्म चाहिँ होइन त्यसतर्फ लागिहाल्नुपर्छ। त्यो जस्तै एउटा उदाहरण है, उदाहरणमा तपाईँ